Welcome सबैजनालाई। र आज क्लासमा हामीहरूले इकोनोमिक्सको चाहिँ च्याप्टर 6 स्टार्ट गर्दैछौँ। Chapter 6, okay, chapter 6 start गर्दैछौँ। यो लास्ट च्याप्टर हो है, योभन्दा अगाडि सबै च्याप्टर हामीले भइसक्यो। हामीहरूको चाहिँ market and role of government है त, रोल अफ गभर्मेन्ट भन्ने लास्ट च्याप्टर चाहिँ स्टार्ट गर्दैछौँ। र यदि कुनै छुटेको छ भने चाहिँ तपाईँले चाहिँ मेरो युट्युब च्यानलमा गएर चाहिँ रेकर्डेड भिडियोहरू हेर्न सक्नुहुन्छ। यहाँ हेर्नुभयो भनेपछि इकोनोमिक्सको है त अलमोस्ट हामीहरूको चाहिँ 40वटा भिडियो चाहिँ हामीहरूले चाहिँ बनाइसकेको रहेछौँ। अब 40वटा ओरिएन्टेसनको देखि नै छ होइन, डेरिभेटिभ भयो, अनि त्यस्तै गरेर नम्बरिङ गरिदिएको छु डे 1 डे 2 3 भनेर। च्याप्टर 2 देखि चाहिँ मैले थम्बनेल पनि राखिदिएको छु, के पढाइ भयो भनेर बाहिरबाट हेर्न सक्नुहुन्छ। यस्तो गर्दा गर्दै हामीहरूको चाहिँ अलमोस्ट च्याप्टर 4 ल एउटा चाहिँ फाइनल चाहिँ आउनु बाँकी छ। यो अलिकति थ्योरी टाइपको चाहिँ छ च्याप्टर 4 को चाहिँ। च्याप्टर 5 हामीले अगाडि नै पढिसकेको थियौँ। च्याप्टर 2 पढेपछि च्याप्टर 4 च्याप्टर 5 हेरिसकेको थियौँ, एकदम सानो च्याप्टर थियो। र आजको क्लासदेखि चाहिँ हामीहरू अब फाइनल च्याप्टर हामीहरूको मार्केट एफिसियन्सी र रोल अफ गभर्मेन्ट भन्ने च्याप्टर चाहिँ स्टार्ट गर्दैछौँ। यो लास्ट च्याप्टर हो है। अलमोस्ट हामीहरूको इकोनोमिक्स चाहिँ तयारी चाहिँ हुन्छ है त। यो च्याप्टर सकिएपछि हाम्रो तयारी चाहिँ अलमोस्ट 100% हुन्छ इकोनोमिक्सको। र हामीले पढेको कुराबाटै आउँछ एक्जाममा चाहिँ। कन्सेप्ट बुझ्नु भएको छ भने चाहिँ त अभियसली तपाईँले चाहिँ कहीँ जानै पर्दैन, धेरै कुराहरू प्र्याक्टिस गर्नै पर्दैन। हामीले एकदम डिटेलली नै हेरेको छौँ अहिलेसम्म पनि, र लास्ट च्याप्टरलाई पनि त्यसरी नै हामी हेर्छौँ है त। च्याप्टर 6 हामीहरूको छ, के छ त market efficiency and role of गभर्मेन्टको कुरा गरौँ। सुरुमा मार्केट इफिसियन्सीमा सुरुमा मार्केट कुरा गर्छु, त्यसपछि इफिसियन्सीको कुरा गर्छु, त्यसपछि रोल अफ गभर्मेन्टको कुरा गर्छु है त। यो टपिक नै हामीहरूको चाहिँ यतिमा छ। ल अब सुरुमा म कुरा गर्छु मार्केट भनेको के हो, यो बुझ्नु जरुरी छ। मार्केट भनेको के हो, यहाँदेखि जान्छु। सुरुमा मार्केट भनेको के हो लेख्नुहोस् त। मार्केट भनेको के हो त? Market refers to interaction between है त, इन्टरेक्सन बिट्विन कस कसको त, बायर एन्ड सेलर है त। बायर एन्ड हामीले सेलर भन्न सक्छौँ। There are various types of के छ त, मार्केट स्ट्रक्चर छ, मार्केट स्ट्रक्चर छ, ओके, मार्केट स्ट्रक्चर छ जुन हामीले च्याप्टर 4 मा पनि पढेका थियौँ नि होइन। यो मार्केट स्ट्रक्चरको बारेमा त मैले च्याप्टर 4 मा पनि तपाईँहरूलाई पढाएको छु। द्याट के के पढाएको थियौँ त हामीहरूले एकदम बेसिक रूपमा। एउटा पर्फेक्ट कम्पिटिसन भनेर तपाईँहरूलाई मैले भनेको थिएँ। एउटा चाहिँ हामीहरूको पर्फेक्ट कम्पिटिसन हुन सक्ला मार्केट, ओके। त्यस्तै गरेर अर्को हुनसक्छ यसको अपोजिट मोनोपोली, त्यस्तै गरेर मोनोपोलिस्टिक कम्पिटिसन हुनसक्छ, मोनोपोलिस्टिक कम्पिटिसन हुनसक्छ र ओलिगोपोली। ओलिगोपोलीको बारेमा त हामीले धेरै भन्नै पर्दैन, योभन्दा च्याप्टर 4 मा कम्प्लिटली हामीहरूले चाहिँ एउटा प्राइसिङ अन्डर ओलिगोपोलीमा त एकदम डिटेलली हेरेका छौँ, ओलिगोपोली भनेर। ओके, जेनरली चाहिँ हाम्रो मार्केट स्ट्रक्चर चाहिँ यही नै हो होइन त। कि त के हुन सक्ला पर्फेक्ट कम्पिटिसन, अब unlimited number of the buyer and seller भएपछि पर्फेक्ट कम्पिटिसन भयो। अब एउटा मात्रै सेलर छ भने चाहिँ मोनोपोली भयो। मोनोपोलिस्टिक कम्पिटिसनमा चाहिँ एकदेखि दुई तिनजना मात्रै छ भने चाहिँ मोनोपोलिस्टिक कम्पिटिसन भयो र फ्यु केही 8-10 जना 5-6 जना भयो भने चाहिँ हाम्रो ओलिगोपोली हुन्छ सेलर चाहिँ। यसको आधारमा चाहिँ हामीहरूले चाहिँ मार्केटलाई चाहिँ डिफाइन गर्न सक्छौँ। हुन त यो यति कुरा त हामीहरूले च्याप्टर 4 पढ्दाखेरि पनि गरेकै थियौँ, त्यो कुरा फेरि एकचोटि मैले रिपिट गरेँ है त। अब हामीहरूले यहाँ मार्केट इफिसियन्सीको कुरा ल्याउन खोजिरहेको छौँ। सुरुमा त मार्केट बुझ्नु पर्यो। मार्केट भनेको के रहेछ त? Market refers to the interaction between buyer and the सेलरको, जहाँ बाई एन्ड सेल हुन्छ त्यही नै मार्केट हो। र मार्केट स्ट्रक्चर हेर्दाखेरि चाहिँ बेसिकली चारवटा मार्केट हामीले देख्छौँ, that is perfect competition, monopoly, monopolistic competition र ओलिगोपोली। र प्रत्येक मार्केटको लागि चाहिँ आफ्नै खालको यो के चाहिन्छ त, एउटा इफिसियन्सी। मार्केटको आफ्नै के हुन्छ त, एउटा इकोनोमिक्स हुन्छ, त्यो लेखौँ। This various type of market structure consist of varying degree of economic efficiency होइन। प्रत्येक मार्केटमा आफ्नै खालको के होला त, इकोनोमिक इफिसियन्सी होला है त। त्यसो यो मार्केट प्रत्येकमा के खाल हुन सक्छ त भन्दाखेरि चाहिँ उसको आफ्नै खालको इफिसियन्सी हुनसक्छ भन्ने कुरा गरेँ। त्यसो इफिसियन्सी भनेको के हो, यहाँतिर पनि जाउँ अब। त्यसो इफिसियन्सी भनेको के हो त? इफिसियन्सी भनेको के हो?
मार्केटको कुरा गर्दै थिएँ, अब इफिसियन्सी जोडियो। अब इफिसियन्सी लेखौँ। Efficiency is defined as a situation in which resources are optimally allocated and utilize है त। युटिलाइज। हेर्नुहोस् त, हामीसँग के छ त? लिमिटेड रिसोर्स छ। हामीसँग के छ त? लिमिटेड रिसोर्स। हामीसँग के छ त? लिमिटेड रिसोर्स छ। ओके, यसमा छ फर इक्जाम्पल हामीहरूको चाहिँ प्रोडक्ट ए छ र यहाँतिर छ हामीहरूको प्रोडक्ट बी छ है त। प्रोडक्ट ए छ, प्रोडक्ट बी छ। र यो लिमिटेड रिसोर्समा चाहिँ हामीले के गर्यौँ भन्दाखेरि चाहिँ हामीले चाहिँ प्रड्युस कम, कुनै पनि देशले चाहिँ प्रड्युस गर्नुपर्ने छ भन्ने भन्नुको अर्थ हामीले चाहिँ हेर्नुहोस् त, अब हामीहरूले चाहिँ यो प्रोडक्ट ए मात्रै बनायो भनेपछि चाहिँ हामीले यति बनाउन सक्दो रहेछौँ कि यहाँदेखि यहाँसम्म। तर प्रोडक्ट बी त के भयो, हाम्रो बन्दै बन्दैन, किनभने सबै प्रोडक्ट एमै हाम्रो रिसोर्स खर्च हुन्छ। त्यस्तै गरेर प्रोडक्ट बी मात्रै बनाउने हो भनेपछि त हामीले कति बनाउन सक्दो रहेछौँ त? यहाँसम्म बनाउन सक्दो रहेछौँ होइन, यो पोइन्ट हेर्नुहोस् त। तर प्रोडक्ट ए चाहिँ बन्दै बन्दैन भनेपछि प्रोडक्ट ए मात्रै बनाउने भनेपछि यहाँसम्म बनाउन सकिँदो रहेछ, प्रोडक्ट बी मात्रै बनाउने भने यहाँसम्म बनाउन सकिँदो रहेछ। किन चाहिँ हामीसँग के छ? लिमिटेड रिसोर्स छ। र केही सिचुएसनमा चाहिँ हामीले के गर्यौँ त भन्दाखेरि चाहिँ यो पोइन्ट चुज गऱ्यौँ भन्दाखेरि चाहिँ यति बनायो भने चाहिँ यसको लागि चाहिँ हामीले प्रोडक्ट ए यति बनाएको रहेछौँ, प्रोडक्ट बी कति मात्रै बनायो यति, अनि यति त युज भयो, बनाउन सकेनौँ नि त हामीहरूले। अथवा हामीहरूले के गर्न सक्छौँ भन्दाखेरि चाहिँ यो पनि गर्न सक्छौँ भनेपछि प्रोडक्ट ए यति बनाएर प्रोडक्ट यति बनाएर प्रोडक्ट यति बनाउने हो भने चाहिँ प्रोडक्ट बी चाहिँ अलिकति धेरै बनाउन सकिरहेको छ नि होइन। हेर्नुहोस् त, एउटा प्रोडक्ट हेर्नुहोस् त, प्रोडक्ट हामीहरूको चाहिँ A1 A2 छ, यहाँ पनि के छ त? B1 B2 छ होइन। यति राम्रो देखेन, मोटो भयो। यसलाई A1 A2, यसलाई B2, यसलाई B1। Okay, हेर्नुहोस् त, कुनै एउटा प्रोडक्टलाई हामीले के गरिरहेको छौँ त? बढाउँदाखेरि चाहिँ अर्को प्रोडक्ट के भइरहेको छ? अटोमेटिकली घटिरहेको छ नि। किन यस्तो भएको होला त भन्नुहोस्? Because we have limited resources. यो कुरा यहाँ गरेको छु मैले, यो कुरा गरेको छु। Resources are optimally allocated and utilize. किन रिसोर्सेस भन्ने कुरा के छ त हामीसँग? लिमिटेड छ। रिसोर्सेस भन्ने के छ त हामीसँग? लिमिटेड छ, लिमिटेड छ। त्यसैले चाहिँ कुनै एउटा कम्बिनेसनमा मात्रै हामीले के गर्न सक्छौँ कि त यो कम्बिनेसन यहाँ चुज गर्न सक्छौँ, यसलाई मैले भने सी र डी भने कुनै एउटा पार्टिकुलर पोइन्टमा बसेर चाहिँ हामी के गर्न सक्छौँ भन्दाखेरि चाहिँ प्रड्युस गर्छौँ भने चाहिँ त्यसलाई एफिसियन्सी भन्छौँ र कुनै एउटा प्रोडक्सन चाहिँ बढाउँदाखेरि चाहिँ अर्को प्रोडक्सन घटिहाल्छ, अटोमेटिकली घट्छ। That is the efficiency है त। यो एफिसियन्सीमा दुईवटा कुरा हेऱ्यौँ हामीहरूले। इकोनोमिक एफिसियन्सीलाई चाहिँ दुईवटा कुराबाट हामीले मेजर गर्नुपर्ने हुन्छ, दुईवटा कुराबाट मेजर गर्नुपर्ने हुन्छ। यो डायग्राम हेरिकन हामीले के भन्न सक्छौँ भन्दाखेरि चाहिँ economic efficiency is classified in two ways है त। दुई तरिकाले हेर्न सक्छौँ। एउटा छ हामीहरूको, एउटा के हेर्नुपर्ने हुन्छ भन्दा प्रोडक्टिभ इफिसियन्सी हेर्नुपर्ने हुन्छ, प्रोडक्टिभ इफिसियन्सी हेर्नुपर्ने हुन्छ। यसलाई पिईले इन्डिकेट गरेँ मैले। र अर्को भनेको चाहिँ अर्को के हेर्नुपर्ने हुन्छ ग्राफमा भन्दाखेरि चाहिँ एलोकेटिभ इफिसियन्सी है त। एलोकेटिभ इफिसियन्सी हेर्नुपर्ने हुन्छ, यसलाई एईले इन्डिकेट गरेँ मैले। दुईवटा, एउटा प्रोडक्टिभ कतिको हामीलाई आवश्यकता छ त्यो हिसाबले पनि हेर्नु पर्यो र एउटा एलोकेटिभ एफिसियन्सी पनि हेर्नु पर्यो, कति चाहिन्छ, कति एलोकेसन गर्नुपर्छ त रिसोर्सेस, त्यसको बेसिसमा हेर्न सक्छौँ। अब यसको चाहिँ इफिसियन्सी हामीले जता पनि पढ्दाखेरि चाहिँ यो प्रोडक्टिभ इफिसियन्सी र एलोकेटिभ इफिसियन्सी भनेको के हो थाहा पाउनु जरुरी छ। त्यसैले मैले थोरै एक एक लाइन चाहिँ लेखाइदिन्छु। प्रोडक्ट इफिसियन्सी अहिले अगाडि पनि हामीलाई काम लाग्छ है त। प्रोडक्टिभ इफिसियन्सी भनेको पिई भनेको के हो लेख्नुहोस् त। A situation in which price is set equal to minimum average cost, minimum average cost, that is A equal to AC minimum. के त? AC minimum. ल, एउटा यो हो। त्यस्तै गरेर अर्को छ हामीहरूको, अर्को के छ त? ए छ। A means a situation in which price is set equal to marginal cost, marginal cost है त। प्राइस केसँग इक्वल गर्नु पर्यो हामीहरूले? Price is equal to MC, यो दुईटा सिचुएसन चाहिँ हो। इफिसियन्सी भन्दै गर्दाखेरि चाहिँ के रहेछ त? सिचुएसन हो in which resources are optimally allocated and utilize with the graph हामीले हेऱ्यौँ। यसमा दुईवटा कुरा, प्रोडक्टिभ इफिसियन्सी र एलोकेटिभ इफिसियन्सी चाहिँ हामीले हेर्छौँ। त्यो भनेको के हो, अब म्याथमेटिकली पनि लेखाइदिएको छु, यसको जस्ट मिनिङ पनि लेखाइदिएको छु। र कम्पिटेटिभ मार्केट, अब यो सबै मार्केटमा हेर्नुहोस् त, यो मार्केटमध्ये सबैभन्दा बेस्ट मार्केट कुन होला त? एउटा पर्फेक्ट कम्पिटिसन छ, मोनोपोली छ, मोनोपोलिस्टिक कम्पिटिसन छ र ओलिगोपोली छ यो मार्केट हामीहरूको, होइन? यो मार्केट कस्तो हुनु पर्यो भन्दाखेरि चाहिँ हाम्रो कम्पिटेटिभ मार्केट चाहिँ हुनु पर्यो। कस्तो हुनु पर्यो त मार्केट? कम्पिटेटिभ मार्केट है त। कस्तो हुनु पर्यो त इफिसियन्सीको लागि? कम्पिटेटिभ मार्केट हुनु पर्यो। कम्पिटेटिभ मार्केट बराबर लेख्नुहोस् सिएम है त। कम्पिटेटिभ मार्केटलाई मैले सिएम लेखेँ। CM is said to be most efficient market is compared to other market structure because productive and allocative efficiency are achieved in competitive market है त। यो दुईटा हामीले जुन लेखेका छौँ, यो प्रोडक्टिभ भन्ने कुरा र एलोकेटिभ इफिसियन्सी भन्ने कुरा यो केमा मात्रै भेटिन्छ त? कम्पिटेटिभ मार्केटमा मात्रै भेटिन्छ है त। र यसले के गर्न हेल्प गर्छ त हामीहरूलाई चाहिँ? यसले हेल्प गर्ने भनेको चाहिँ it ensure the maximization of welfare, maximization of welfare. एकछिनमा कुराहरू आउँछ, यो फेरि हामी रिपिट गर्छौँ कुराहरू। अहिले इफिसियन्सी भनेको के हो त्यो मात्रै थ्योरिटिकल कन्सेप्ट मात्रै बुझ्ने कोसिस गर्नुहोस्। म्याक्सिमाइजेसन अफ टोटल सरप्लस है त। टोटल इफिसियन्सीले जहिले पनि के गर्न खोज्छ त? टोटल सरप्लसलाई चाहिँ म्याक्सिमम बनाउन खोज्छ। अब यो मार्केट इफिसियन्सीलाई चाहिँ मेजर गर्ने धेरै तरिकाहरू छ है त। मार्केट इफिसियन्सीलाई चाहिँ market efficiency can be measure through के त? Different parameters. त्यसमध्ये एउटा चाहिँ हामी पढ्छौँ, त्यो हो टोटल सरप्लस है त। त्यसमध्ये चाहिँ मेजर गर्ने मेजरिङ टुल चाहिँ के लिन्छौँ हामीहरूले? मेजरिङ टुलको रूपमा चाहिँ के पढ्छौँ त हामीहरूले? के को बारेमा पढ्छौँ? टोटल सरप्लसको बारेमा पढ्छौँ। टोटल सरप्लसको आधारमा चाहिँ कसरी मार्केट इफिसियन्सी मेजर गरिन्छ भन्ने कुरा चाहिँ हामीले हेर्छौँ। That is यो टोटल सरप्लस भन्ने बित्तिकै के आउँछ त? Sum of consumer plus producer surplus है त। के रहेछ त? कन्ज्युमर सरप्लस र प्रोड्युसर सरप्लस रहेछ। ओके, त्यसो भए हेरौँ कन्ज्युमर सरप्लस भनेको के हो, प्रोड्युसर सरप्लस भनेको के हो। यो चाहिँ अब अर्को टपिकतिर गएँ म। इफिसियन्सी भन्ने कुरा मैले तपाईँलाई चाहिँ हाम्रो टपिक जुन छ नि, हामीहरूको टपिक मार्केट इफिसियन्सीमा मार्केट भनेको के हो भन्ने बुझाएँ तपाईँहरूलाई चाहिँ, इफिसियन्सी भनेको के हो बुझाएँ। अब यो कुरा चाहिँ राम्ररी कसरी बुझिन्छ भन्दाखेरि चाहिँ अब यो सरप्लस मार्केट इफिसियन्सी चाहिँ हामीले टोटल सरप्लसको आधारमा चाहिँ गर्न सक्छौँ भनेर मैले भनेको छु होइन। अब टपिक चाहिँ हामीहरूको टोटल सरप्लस, टोटल सरप्लसको कुरा अब गर्दै गएपछि चाहिँ बुझिन्छ। टोटल सरप्लस कसरी आउँछ भनेको छौँ हामीहरूले। एउटा कन्ज्युमर सरप्लस चाहियो, एउटा के चाहियो त? कन्ज्युमर सरप्लस चाहियो, अनि अर्को के चाहियो त? प्रोड्युसर सरप्लस चाहियो। यो दुइटा मिलेर चाहिँ के बन्दो रहेछ भन्दाखेरि चाहिँ टोटल सरप्लस बन्दो रहेछ। त्यसो भए सुरुमा एक नम्बरमा चाहिँ अब कन्ज्युमर सरप्लस भनेको के हो हेरौँ न त। कन्ज्युमर सरप्लस भनेको के हो? सिएस है त। कन्ज्युमर सरप्लस भनेको के हो? कन्ज्युमरको साइडबाट हेरौँ अथवा बायरको साइडबाट हेरौँ। The difference between maximum amount a consumer is willing to pay, consumer is willing to pay for a goods and the amount he or she must actually pay when purchasing it. बजारतिर जानुभएछ, कपडा किन्न जानुभयो है त। कपडा किन्न जानुभयो, कपडा किन्नुभयो। तपाईँले के सोचिराख्नु भएको थियो? त्यो कपडाको प्राइस त 1000 रुपियाँसम्म म हाल्छु भनेर सोचिराख्नु भएको थियो। पऱ्यो कति त हामीलाई? 800 पऱ्यो। भनेपछि यो 200 रुपियाँ हाम्रो लागि के भयो? सरप्लस भयो नि त होइन। हामीले विलिङ कति गरिरहेको थियौँ त? हामीले 1000 रुपियाँसम्म हाल्ने हामी रेडी थियौँ। हामी हजार रुपियाँसम्म हाल्नलाई के थियौँ त? रेडी थियौँ। 1000 रुपियाँसम्म भएपछि म किन्छु भन्ने पनि सोचिरहेको थियौँ। तर पऱ्यो कति त भन्दाखेरि चाहिँ 800 रुपियाँ मात्रै पऱ्यो। भनेपछि कन्ज्युमरको साइडबाट हेर्दाखेरि हामीहरूले चाहिँ सोचेको भन्दा कति सस्तो पऱ्यो त हामीहरूलाई? 200 रुपियाँ सस्तो पऱ्यो। र त्यसलाई भन्छौँ हामीहरूले कन्ज्युमर सरप्लस भन्छौँ है त। कन्ज्युमर सरप्लस भन्छौँ, त्यसलाई नै भन्छौँ हामीहरूले कन्ज्युमर सरप्लस। जस्तै कन्ज्युमर सरप्लस त्यसो भए के हो त?
कन्ज्युमर सरप्लस भनेको के रहेछ त? Willing to pay minus actual price रहेछ। के रहेछ त? एक्चुअल प्राइस रहेछ। ल, यसलाई चाहिँ हामीहरूले अब ग्राफमा पनि देखाउनु पर्ने हुन्छ। देखाउँ है त ग्राफमा। जस्तै एउटा मैले लाइन तानेँ, यो क्वान्टिटी भयो, क्वान्टिटी भयो है। र यो हामीहरूको चाहिँ के छ त भन्दाखेरि चाहिँ डिमान्ड कर्भ लाइन छ, डिमान्ड कर्भ लाइन छ, डिमान्ड कर्भ लाइन छ। र यसलाई चाहिँ मैले प्राइस चाहिँ हाम्रो कति पर्दो रहेछ त? यति पर्दो रहेछ। ओके, यो चाहिँ मैले चेन्ज गरेँ। प्राइस कति पर्दो रहेछ त? यो प्राइस पर्दो रहेछ। यसलाई प्राइस राखेँ मैले। यो हामीहरूको डिमान्ड कर्भ हो, डीले इन्डिकेट गरेँ। ओके, यो डिमान्डलाई नै, यो कर्भ लाइन नै हामी के भन्छौँ त? यो कर्भ लाइन के भन्छौँ त हामीहरूले? यो कर्भ लाइन के भन्छ? विलिङ टु पे है त, विलिङनेस टु पे। हेर्नुहोस् त, अब यो क्वान्टिटी, यो त क्वान्टिटी हो, क्वान्टिटी जसरी अगाडि बढ्दै जान्छ, यो त क्वान्टिटी अगाडि बढ्दै गयो भने त क्वान्टिटी जसरी बढ्दै जान्छ यो डिमान्ड कर्भको लाइन पनि घट्दै जान्छ, विलिङनेस पनि घट्छ। किन घट्छ होला त? मार्जिनल युटिलिटीको कारणले गर्दा घट्छ है त, मार्जिनल युटिलिटीको कारणले घट्छ। अर्थात् पहिलोचोटि हामीले स्याउ खाँदाखेरि चाहिँ भोक लागेको बेलामा चाहिँ त्यसको युटिलिटी भ्यालु बढी हुन्छ र क्वान्टिटी बढेसँगै त्यसको युटिलिटी कम हुन्छ। त्यही कुरालाई चाहिँ मार्जिनल युटिलिटीको कन्सेप्ट अथवा पानीको अथवा स्याउको इक्जाम्पल दिन सक्छौँ हामीहरूले। विलिङनेस टु पे यसरी घट्दैछ है त। तर हामीहरूको प्राइस चाहिँ के छ त? प्राइस भन्ने कुरा त फिक्स छ। जस्तै हामीहरू कति पऱ्यो त? 800 रुपियाँ मात्रै पऱ्यो। हामी 1000 रुपियाँ पे गर्न रेडी थियौँ, तर 800 मात्रै पऱ्यो भनेपछि यो जुन लाइन छ, यो जुन सेडेड लाइन छ, यो सेडेड लाइनलाई हामीले भन्छौँ, यो सेडेड लाइनलाई के भन्छौँ त? यो सेडेड लाइनलाई, ओके, यो सेडेड लाइनलाई भन्छौँ हामीहरूले, के भन्छौँ त? कन्ज्युमर सरप्लस है त। के भन्छौँ त? कन्ज्युमर सरप्लस भन्छौँ। के भन्दा रहेछौँ त? कन्ज्युमर सरप्लस भन्छौँ। यो कन्ज्युमर सरप्लस, यो विलिङनेस टु पे, यो डिमान्ड कर्भको लाइन भइहाल्यो, यो प्राइसको लाइन भइहाल्यो है त। यसमा केही पनि छैन। एक लाइन चाहिँ हामी लेखिदिउँ। यो कन्ज्युमर सरप्लस त बुझ्नुभयो है। The consumer surplus is the area below demand curve, below the demand curve and above the price that the consumer must pay for the goods. हेर्नुहोस् त, consumer surplus is the area below demand curve, area below demand curve. हेर्नुहोस्, डिमान्ड कर्भ भन्दा तलको र एबभ, यो लाइनभन्दा माथिको भनेपछि यही पऱ्यो कि परेन? यही पऱ्यो नि होइन, यो एरिया पऱ्यो। ल, यही कुरा हामीले लेख्यौँ। ल, यही कुरा लेख्यौँ, डिमान्ड कर्भ है त, जुन चाहिँ एज अ कस्टमर हामीले पे गर्नुपर्छ। ओके, यही नै छ। यति भएपछि हामीलाई पुग्छ। कन्ज्युमर सरप्लस त हामीले बुझ्यौँ। अब हामीले एज अ कन्ज्युमरको साइडबाट सोच्यौँ अथवा बायरको साइडबाट सोच्यौँ। यही कुरा चाहिँ हामीहरूले एज अ बायरको साइडबाट नसोचेर सेलरको साइडबाट सोचौँ न, सेलरको साइडबाट सोचौँ न, that is producer surplus है त। यही कुरा चाहिँ प्रोड्युसरको साइडबाट पनि सोचौँ अथवा सेलरको साइडबाट सोचौँ। के रहेछ त प्रोड्युसर सरप्लस भनेको? हेरौँ त। Producer surplus is the difference between, surplus is the difference between amount that the firm actually receive from the selling goods in the marketplace and the minimum amount the minimum amount the firm must receive, in order to be willing to supply, होइन, supply goods in the marketplace, in the marketplace. के भने मैले? The producer surplus is the difference between amount the firm actually receive, उसले एक्चुअली रिसिभ गर्ने र मिनिमम उसले कति उसले चाहिँ तोकेको छ त, मिनिमम उसले कति तोकेको छ त भनेपछि त्यो डिफ्रेन्सलाई नै हामीले के भन्छौँ त? प्रोड्युसर सरप्लस भन्छौँ, प्रोड्युसर सरप्लस भन्छौँ है त। एकचोटि फिगर बनाएर हेरौँ, त्यसपछि बुझिहालिन्छ। केही पनि छैन। हाम्रो प्राइस त यही नै छ, अघिको प्राइस यही छ, तर एज अ सप्लायर हामीले कतिसम्म दिन सक्छौँ त? त्योभन्दा पनि तलको प्राइस हामी लियौँ, मानौँ यहाँसम्म। भनेपछि मार्केटमा प्राइस त पी नै छ, तर हाम्रो जुन सप्लायर कतिमा सप्लाई गर्न सक्छ, यो पोइन्टसम्म सप्लाई गर्न सक्दो रहेछ भनेपछि त यो बिचको के भयो त? अब सबै यो हाम्रो लागि सरप्लस भयो नि त होइन। एज अ सप्लायर हाम्रो लागि के भयो त यो, के भयो त यो सेडेड रिजन भयो नि त। ओके, अब यो के हो त? सप्लाईको लाइन हो। यो भनेको के हो त फेरि? विलिङनेस टु सेलको लाइन हो। अब यो भनेको के हो त? बिचको सेडेड रिजन, यो भनेको प्रोड्युसर सरप्लस है त। यो प्रोड्युसर सरप्लस हो, यो क्वान्टिटी। ओके, हामीले चाहिँ प्रोड्युसर सरप्लस पनि बनायौँ, कन्ज्युमर सरप्लस पनि बनायौँ भने चाहिँ अब टोटल सरप्लस निकाल्न हामीलाई के गाह्रो छ त? केही पनि गाह्रो छैन। अब थर्डमा बल्ल म जान्छु, अब जान्छु म यसको चाहिँ फर्मुला पनि लेखौँ है त। देयरफोर प्रोड्युसर सरप्लस बराबर के रहेछ त? हामीहरूको एक्चुअल प्राइस ठुलो छ नि त होइन, त्यसैले एक्चुअल प्राइस माथि राखेँ मैले, minus willingness to receive, willingness to receive. ल, यस्तै छ टोटल सरप्लस, टोटल सरप्लस के छ त? टोटल सरप्लस छ। टोटल सरप्लस भनेको के हो त? त्यो पनि लेखौँ। The sum of के त? The sum of consumer surplus and producer surplus is the total surplus. Therefore के लेख्न सक्छौँ त? टोटल सरप्लस बराबर consumer surplus plus producer surplus. Consumer surplus बराबर हामीले के लेखेका थियौँ? Willingness to pay minus actual price plus actual price. अब प्रोड्युसर सरप्लस के हो? Actual price minus willingness to sell हो नि त। अब हेर्नुहोस् त, यो काट्न मिल्छ, यो माइनस एक्चुअल प्राइस छ, यो प्लस एक्चुअल प्राइस छ, भनेपछि फाइनल के हुने रहेछ त? Willingness to pay minus willingness to sell, total surplus आउँछ, टोटल सरप्लस आउँछ है त। अथवा तपाईँले चाहिँ माथिको यति मात्रै लेखिदिँदा पनि हुन्छ, यति मात्रै भए पनि खासै फरक पर्दैन। त्यो विलिङनेस टु पे र विलिङनेस टु भनेर यतिले हामीले लेखिदिन सक्छौँ, यति पनि लेखेको भेटिन्छ है त। यतिमै तपाईँले टुङ्गाइदिए पनि हुन्छ। अब यसको ग्राफ बनाऊ, त्यसपछि हामीहरूलाई चाहिँ हाम्रो चाहिँ अलिकति बुझ्न सजिलो हुन्छ। यो ग्राफ छ हामीहरूको, यो ग्राफ छ हामीहरूको। अब हामीहरूको प्राइस मानौँ यहाँ फिक्स भएको छ अरे फर इक्जाम्पल, र यसको आधारमा मैले के गरेँ त, मैले डिमान्ड कर्भ पनि बनाएँ र मैले सप्लाई कर्भ पनि बनाएँ, सप्लाई कर्भ पनि बनाएँ। ओके, डिमान्ड कर्भ पनि बनाएँ, सप्लाई कर्भ पनि बनाएँ। र यो पोर्सन जुन माथिको पोर्सन छ, म यसलाई ए माने, यसलाई बी माने, यो इक्विलिब्रियम भइ नै हाल्यो, यो प्राइस भइ नै हाल्यो, यसलाई ए मानौँ, यसलाई बी मानौँ। हेर्नुहोस् त, हाम्रो सरप्लस भनेको कति रहेछ त? टोटल सरप्लस भनेको त यहाँदेखि यहाँसम्म रहेछ होइन, यहाँदेखि के रहेछ त? यहाँसम्म रहेछ, यहाँभित्रको है त, भित्रको मात्र। अलिकति डिफ्रेन्ट गर्छु। ओके, के रहेछ त? यो माथिको, यो माथिको, त्यस्तै गरेर यो तलको। हेर्नुहोस् त, यो दुइटा जोड्यो भने के आउँछ? टोटल सरप्लस आउँछ। यही नै हो। अब यो बीलाई भन्न सक्छौँ हामीहरूले, यो एलाई भन्छौँ हामीहरूले के भन्छौँ त? सिएस भन्छौँ, कन्ज्युमर सरप्लस, यसलाई भन्छौँ प्रोड्युसर सरप्लस। अब यति त बुझ्नुहुन्छ ल्याङ्ग्वेज होइन। ल, अब यो फिगरमा चाहिँ दुईटा कुरा चाहिँ हामीले जान्नुपर्छ है त। यो त हामीहरूको नर्मल केस भयो, जहाँ चाहिँ हामीहरूले चाहिँ नर्मल क्वान्टिटी प्रड्युस गरिरहेका थियौँ, क्वान्टिटी प्रड्युस गरिरहेका थियौँ। अब कहिलेकाहीँ के हुन्छ भन्दाखेरि चाहिँ अन्डर प्रोडक्सन पनि हुनसक्छ र कहिलेकाहीँ ओभर प्रोडक्सन पनि हुनसक्छ। अब यो किन हुन्छ भन्ने कुरा हामी पछाडि पढ्छौँ। तर कहिलेकाहीँ के हुनसक्छ त अन्डर प्रोडक्सन पनि हुनसक्छ र कहिलेकाहीँ ओभर प्रोडक्सन पनि हुनसक्छ है त। ओभर प्रोडक्सन पनि के हुनसक्छ, यस्तो केसहरू पनि आउन सक्छ। ओभर प्रोडक्सनको केस पनि के आउन सक्छ, आउन सक्छ। भनेपछि चाहिँ यस्तो अवस्थामा चाहिँ कस्तो खालको फिगर बन्छ होला, एकदम सामान्य फिगर मात्रै मैले यहाँ बनाउँछु है त, बनाउँछु। ल, यस्तो अवस्थामा चाहिँ फर इक्जाम्पल के भइरहेको छ त हामीहरूको, ओके, अब यसमा चाहिँ खास देखिने भनेको चाहिँ प्राइस चाहिँ यसरी नभन, क्वान्टिटी छ हामीहरूको यसरी छ, हामीहरूको यो छ, प्राइस मानौँ यहाँ छ, यहाँ छ है त, र क्वान्टिटी कति छ त यहाँ छ। यस्तो अवस्थामा चाहिँ यदि चाहिँ हामीहरूको यो त क्वान्टिटी हो, इक्विलिब्रियमको क्वान्टिटी हो, इक्विलिब्रियमको हो, यो प्राइस ई हो मानौँ, यो ए हो, यो बी हो है त। अब हामी के गर्यौँ त, क्वान्टिटी हामीले चाहिने भन्दा कम उत्पादन गऱ्यौँ, क्वान्टिटी चाहिने भन्दा कम उत्पादन गऱ्यौँ र मानौँ फर इक्जाम्पल क्वान्टिटी हामीले यति मात्रै उत्पादन गऱ्यौँ, यति मात्रै उत्पादन गऱ्यौँ र यति मात्रै क्वान्टिटी वान यति उत्पादन गऱ्यौँ, हाम्रो क्वान्टिटी घट्यो भनेपछि चाहिँ हामीहरूको चाहिँ यो पोर्सन छ नि, जुन पोर्सन छ नि, यो पोर्सनलाई चाहिँ के भन्छौँ हामीहरूले, यो पोर्सन खेर जान्छ कि क्वान्टिटी कम उत्पादन गर्ने बित्तिकै हाम्रो मेन लाइन त अब के भयो, यो भयो नि त। योभन्दा अगाडिको त केही कामै छैन, क्वान्टिटी यति मात्रै भने यति मात्रै हामीले युज गर्नुपर्ने हुन्छ। अनि यो के भयो त, यो हामीहरू खेर जान्छ, यो पोर्सन हामीले लिन पाउँदैनौँ, यो हाम्रो मेन लाइन यो भयो नि त होइन। यो भयो भनेपछि यताको केस चाहिँ जुन यताको पोर्सन छ, यो पोर्सन के हुन्छ त, यो पोर्सनलाई भन्छौँ हामीहरूले डेड वेट लस भन्छौँ। के भन्छौँ त? डेड वेट लस भन्छौँ। के भन्छौँ त? डिइएडी डेड वेट लस भन्छौँ। यो वेस्ट भयो, यो के भयो त? वेस्ट भयो नि। किन क्वान्टिटी हामीले उत्पादनै गरेनौँ भनेपछि त हाम्रो अब सरप्लस कति मात्रै रहने भयो त भन्दाखेरि चाहिँ, सरप्लस कति मात्रै रहने भयो भन्दाखेरि चाहिँ यो हाम्रो के भयो त, यो हामीहरूको चाहिँ प्रोड्युसर सरप्लस भयो र यो हामीहरूको के भयो त? कन्ज्युमर सरप्लस भयो। त तपाईँहरूले बुझिहाल्नुहुन्छ। यो हामीहरूको के भयो त? यो कन्ज्युमर सरप्लस, यो प्रोड्युसर सरप्लस होइन, यो सिएस, यो पिएस। ल यहाँभित्रै लेखिदिएँ मैले, सिएस र पिएसको त हामीलाई थाहा छ। ल सिएस र पिएस, यो चाहिँ डेड वेट लस भयो है त। अब यसै गरेर सधैँ यस्तै हुन्छ भन्ने छैन, कहिलेकाहीँ चाहिँ हामीले बढी प्रड्युस गरिदिँदाखेरि के हुन्छ त? बढी प्रड्युस भयो भने के हुन्छ मार्केटमा, के हो त? बढी प्रड्युस भयो अरे। ओके, बढी प्रड्युस भयो, के भयो भन्दाखेरि चाहिँ चाहिने भन्दा के भयो त? बढी प्रड्युस भयो अरे। चाहिने भन्दा यो इक्विलिब्रियम भयो, योभन्दा के भयो त? बढी प्रड्युस भयो। फर इक्जाम्पल यहाँ प्रड्युस भयो, यहाँ प्रड्युस भयो। फर इक्जाम्पल यसलाई मैले Q2 माने र यो हाम्रो इक्विलिब्रियम यहाँ आयो, यो ई नै भयो। यो हामीहरूको के छ त? यो हामीहरूको कन्ज्युमर सरप्लस छँदैछ र यो हामीहरूको अर्को के छ त? प्रोड्युसर सरप्लस, यो प्रोड्युसर सरप्लस छ। सिन्स हाम्रो इक्विलिब्रियम त यहीँ सक्यो भनेपछि यताको पोर्सन चाहिँ हाम्रो लागि के हुन्छ त? सरप्लसमा जाँदैन, यो के हुन्छ त? फेरि डेड वेट लस हुन्छ है त। यो भनेको के हुन्छ त? यताको पोर्सन के हुन्छ त? हाम्रो डिडब्लुएल हुन्छ। के त? डिडब्लुएल हुन्छ, डेड वेट लस हुन्छ। कहिले? जब जब, कहिले त? जब जब हामीको Q1 के हुन्छ त? लेस देन QE हुन्छ, त्यति बेला अन्डर प्रोडक्सन हुन्छ। के हुन्छ त? अन्डर प्रोडक्सन हुन्छ, अन्डर प्रोडक्सन हुन्छ। जति जति बेला हामीहरू Q1 is greater than QE हुन्छ, अथवा Q1 नै मानौँ यसलाई, QE हुन्छ, यसलाई के हुन्छ? ओभर प्रोडक्सन हुन्छ। त्यति बेला डेड लस तपाईँले देखिसक्नुभयो, डेड लस तपाईँले देखिसक्नु भएको छ। यो डेड लस हो, यो हामीहरूको डेड लस हो। यसको इम्प्लिकेसन बिस्तारै आउँछ है त, यसको इम्प्लिकेसन हामीहरूले बिस्तारै गर्छौँ। ल अब त्यसो हो भनेपछि चाहिँ अब जान्छु, अब टपिकमा जान्छु। सरप्लस त हामीले बुझ्यौँ, सरप्लस त बुझ्यौँ हामीहरूले। अब हेरौँ है त इफेक्ट अफ गभर्मेन्ट पोलिसी। अब यसमा चाहिँ अब म जान्छु effect of government policies in market equilibrium and efficiency. ल हेरौँ अबको टपिक हेरौँ, effect of government policy, effect of government policy र मार्केट इक्विलिब्रियम एन्ड इफिसियन्सीको कुराहरू हेरौँ है त। गभर्मेन्टको पोलिसीको के त मार्केट इक्विलिब्रियम एफिसियन्सी कस्तो खालको इम्प्याक्ट पर्छ, यसमा दुईवटा कुरा हामीले हेर्नुपर्छ। गभर्मेन्टले लगाउने चाहिँ दुईवटा कुरामा चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। इफेक्ट अफ ट्याक्स है त, एउटा छ इफेक्ट अफ ट्याक्सको कुरा हामीले हेर्नुपर्ने हुन्छ। अर्को कुरा भनेको चाहिँ effect of price control policy, अर्को छ हामीहरूको इफेक्ट अफ प्राइस कन्ट्रोल पोलिसिजमा हामीले ध्यान दिनुपर्ने हुन्छ। केमा ध्यान दिनुपर्ने हुन्छ यसमा। ल अब म सुरुमा चाहिँ एउटा टपिक त लिनै पऱ्यो, सुरुमा टपिक लिन्छु म इफेक्ट अफ ट्याक्सको कुरा हेरौँ है त। इफेक्ट अफ ट्याक्सको कुरा हेरौँ त, त्यसो भए इफेक्ट अफ ट्याक्सको कुरा हेरौँ। ल इफेक्ट अफ ट्याक्सको कुरा हेरौँ। जस्तै यदि गभर्मेन्टले चाहिँ अब हाम्रो चाहिँ फ्री मार्केटमा चाहिँ जुन कम्पिटेटिभ मार्केट थियो त्यसमा चाहिँ गभर्मेन्टले चाहिँ अब इन्टरफेरेन्स गर्यो होइन, अब त्यसमा चाहिँ अब गभर्मेन्टको चाहिँ हस्तक्षेप भयो भने चाहिँ के हुन्छ त? If government interference the free market होइन, फ्री मार्केट के हुन्छ त? फ्री मार्केट सिस्टम के को थ्रुबाट गर्छ त? अब गभर्मेन्टले गर्ने भनेको धेरै जस्तो मार्केटमा ट्याक्सकै थ्रुबाट है त। Through the imposition of tax on commodity, the total surplus decline, the total decline thereby creating dead loss, dead weight loss in the economy, in the economy. Dead weight loss भनेको के हो? वेस्ट है त। हेर्नुहोस् त, ट्याक्स लगाउँदाखेरि चाहिँ खालि इफिसियन्सी हाम्रो वेस्टेजमा जान्छ, वेस्ट हुन्छ कि त्यो जुन हामीले राम्रो गरिरहेको थियौँ त्यो अब राम्रो गर्न सक्दैनौँ हामी। जस्तै अब हामीले त टोटल सरप्लस बनाउन त हामीले सिकिसकेका छौँ। सुरुमा टोटल सरप्लस बनाऊ, एउटा कलरले बनाउँछु, त्यसपछि अर्को कलरहरू युज गर्दै जान्छु है त। अब हामीले जुन सरप्लस बनाएको थियौँ त्यो सरप्लस बनाउनलाई चाहिँ मैले ब्ल्याक कलर युज गरेँ, ब्ल्याक कलर युज गरेको छु, क्यू भनेर युज गरेँ मैले। ओके, के गरेँ भन्दाखेरि चाहिँ तलवाला छ अलिक तल। ओके, यसमा चाहिँ यसमा छ हामीहरूको यो सप्लाई कर्भ भयो, यो डिमान्ड कर्भ भयो, र हामीहरूको प्राइस पनि राखौँ है त, प्राइस पनि राखौँ। प्राइस भयो, यो इक्विलिब्रियम प्राइस लिएँ मैले, यसलाई ई माने र यो मेरो क्वान्टिटी भयो। यसमा त केही आपत्ति छैन है, यसमा त केही आपत्ति छैन, सबले यो त हामीले अघिदेखि बनाउँदै आएको, यसमा केही पनि छैन। अब सरकारले के गर्यो भन्दाखेरि चाहिँ, अब चाहिँ सरकारले के गर्यो भन्दाखेरि ट्याक्स इम्पोज गर्यो कि ट्याक्स इम्पोज गर्यो भनेपछि चाहिँ यो सप्लाईमा त ट्याक्स लाग्यो भनेपछि सप्लाईको लाइन के भएर जान्छ अलिकति माथि, यो लाइनबाट बनाउनुहोस् है, यो लाइनबाट बनाउनुहोस्, विथ प्यारलल बनाउनुहोस्। ट्याक्स चाहिँ लाग्यो भनेपछि अब हामीहरूको यसरी चाहिँ सप्लाईमा के लाग्यो त ट्याक्स पनि लाग्यो, यसरी चाहिँ लाइन बनाउनु माथि जान्छ है त, ग्राफ हामीहरूको माथि जान्छ। अब माथि गयो भनेपछि चाहिँ हामीहरूले चाहिँ अब यहाँ के गर्नु पर्यो त, यसको अगेन्स्टमा चाहिँ हामीहरूले चाहिँ यसको प्राइस ड्र गर्नु पर्यो। यो भनेको यो कुन लाइनमा बनाएको छ, डीमा बनाएको छ, पिडी राखेँ मैले, र यसको अगेन्स्टमा चाहिँ मैले के गर्छु त क्वान्टिटी ड्र गरिदिन्छु है त, क्वान्टिटी ड्र गरिदिन्छु। ओके, यसरी क्वान्टिटी ड्र गरिदिन्छु। के आयो त मेरो क्वान्टिटी, ट्याक्स लगाएपछि क्वान्टिटी, मेरो क्वान्टिटी घट्यो नि त। हेर्नुहोस् त, ट्याक्सको कारणले गर्दाखेरि चाहिँ मेरो के भयो त क्वान्टिटी घट्यो, क्वान्टिटी घट्यो है त, मेरो क्वान्टिटी घट्यो। र यहाँ कहाँ छोयो त हामीहरूको, यहाँनिर छोयो भने सप्लाई लाइनमा कहाँ छोयो भने त यहाँनिर छोयो भने चाहिँ प्राइस पनि हाम्रो यहाँनिर भन्छ, पिएस भन्छ। अब पुरानो फिगर वाइज त हामीलाई के थाहा छ भन्दाखेरि चाहिँ, पुरानो फिगर वाइज त हामीलाई के थाहा छ, हाम्रो कन्ज्युमर सरप्लस के हो त यति हो नि होइन, कन्ज्युमर सरप्लस त यति हो नि त हामीहरूको, यो भित्रको पार्ट हो नि त, यो सबै पार्ट हो नि त कन्ज्युमर सरप्लस हाम्रो, हो कि होइन? हो, यो सबै पार्ट हो। त्यसै गरेर हामीहरूको चाहिँ प्रोड्युसर सरप्लस भनेको के हो त यति भयो, यति हो। प्रोड्युसर सरप्लस भनेको यति हो, यो हामीलाई थाहा छ, यो हामीलाई थाहा छ। तर यो हामीलाई थाहा छ। ओके, र यो कुरा म यहाँ टेबलमा लेख्छु है त, यो लेख्नुपर्ने हुन्छ, एक्सप्लेन गर्नुपर्ने हुन्छ, म टेबलमा लेखेर गर्छु। जस्तै समरी टेबलमा चाहिँ पार्टिकुलर मलाई भनिदिनुहोस् त तपाईँहरूको के छ भन्दाखेरि चाहिँ एउटा कन्ज्युमर सरप्लस छ। ओके, एकछिनमा बनाउँछु है, यो चाहिँ यो फिगर चाहिँ बुझ्नु पऱ्यो। तर के छ भन्दाखेरि चाहिँ अहिले त त्यो सिचुएसन छैन। अहिले त के छ भन्दाखेरि यस्तो गर्न त पाउने स्थिति छैन। सुरुमा चाहिँ यो मैले सबै ग्राफ बनाइसकेपछि म यसको नाम दिइदिन्छु है, ए बी सी, हाम्रो लाइन डी होइन, त्यसपछि ई, त्यसपछि एफ, त्यसपछि जी, एच, हामीलाई यति छ। अब हेर्नुहोस् त हाम्रो क्वान्टिटी त कति भइसक्यो, घटिसक्यो नि त। अब त हामी योभन्दा यताको पार्टमा त हेर्नै पाउँदैनौँ, किनभने चाहिँ क्वान्टिटी यहाँसम्म भए पो यहाँसम्म हेर्ने त, अहिले त क्वान्टिटी यहाँ आइसक्यो भनेपछि यो पार्ट त हामीहरूको लागि के हुन्छ त, ई र एफ के हुन्छ हाम्रो लागि डेड वेट लस हुन्छ। यो के हुन्छ त डेड वेट लस हुन्छ। यो त हामीहरूको क्वान्टिटी घट्ने बित्तिकै यो पार्ट त हाम्रो के हो, वेस्ट भइहाल्यो, वेस्ट भइहाल्यो है त, वेस्ट भइहाल्यो हाम्रो लागि। के भयो त भन्दाखेरि चाहिँ वेस्ट भइहाल्यो। अब हेरौँ यसमा चाहिँ, अब चाहिँ यो पार्ट त वेस्ट भइसक्यो, अब यति पार्ट बाँकी छ हामीसँग, यति पार्ट बाँकी छ, यति पार्ट बाँकी छ, यति पार्टमा पनि के कस्तो हुन्छ त्यो पनि हेरौँ है त। यति पार्टमा चाहिँ के कस्तो हुन्छ हेरौँ र लेख्दै पनि जाउँ। समरी टेबल पार्टिकुलर सुरुमा कुरा गर्छु मैले कन्ज्युमर सरप्लसको कुरा गर्छु, जुन माथि छ कन्ज्युमर सरप्लसको कुरा गर्छु विथआउट ट्याक्स नहुँदाखेरि है त, विथआउट ट्याक्स, ट्याक्स छैन है त, ट्याक्स नभएको बेलामा कन्ज्युमर सरप्लस कति हो त, कन्ज्युमर सरप्लस यति होइन त, यो पुरै होइन त कन्ज्युमर सरप्लस हो नि। के के छ त, ए प्लस बी वाला कोठा प्लस सी वाला कोठा प्लस ई हो नि। With tax के छ, अब ट्याक्स आइसकेपछि कति छ, विथ ट्याक्स आइसकेपछि के छ त, ट्याक्स आइसकेपछि के छ जम्मा ए भन्ने मात्रै है त। अब के त ए भन्ने मात्रै छ हामीसँग। ट्याक्स पछि चाहिँ हाम्रो सरप्लस घटेर कति मात्रै हुन्छ त? यति मात्रै हुन्छ है त, यति मात्रै हुन्छ सरप्लस, यति मात्रै बेनिफिट हुने भयो क्या कन्ज्युमरलाई। इम्प्याक्ट के पर्यो त? इम्प्याक्ट कस्तो खालको पर्यो? इम्प्याक्ट पर्यो हामीहरू के घट्यो त भन्नुहोस्। अब ट्याक्स आइसकेपछि एबाट ए घटाइसकेपछि के हुन्छ त? योबाट यो घटाउनुहोस् त, एबाट माइनस ए गर्नु चाहिँ क्यान्सल भयो, minus B minus C minus E. Okay, यो पहिलो भयो। त्यस्तै गरेर प्रोड्युसर सरप्लस हेरौँ। प्रोड्युसर सरप्लस कति छ? प्रोड्युसरको लागि के छ त? जिएफएच छ होइन, अथवा एफजिएच छ, F plus G plus H छ। आफ्टर ट्याक्स कति मात्रै, आफ्टर ट्याक्स कति मात्रै भयो त? प्रोड्युसर सरप्लस पनि प्रोड्युसरलाई पनि यति मात्रै मिल्छ, that is H मात्रै मिल्छ। अब एचबाट एच घटाइदिनुहोस्, कति आउँछ त? माइनस एफ माइनस जी आउँछ। ओके, गभर्मेन्टलाई के मिल्छ त? गभर्मेन्टलाई के मिल्छ त्यो पनि हेरौँ। Government receipt from tax, tax के मिल्छ होला? पहिला के थियो? पहिला केही पनि मिल्थेन किनभने ट्याक्स लागेकै थिएन। अब के मिल्छ? अब हेर्नुहोस् त, प्रोड्युसर सरप्लस चाहिँ यति मात्रै मिल्यो, कन्ज्युमरलाई सरी के अरे प्रोड्युसरलाई यति मात्रै मिल्यो, कन्ज्युमरलाई यति मात्रै मिल्यो। यो बिचको पार्ट केमा गयो? यो बिचको पार्ट ट्याक्समा गयो नि, गयो कि गएन भन्नुहोस् त? बीको पार्ट ट्याक्स गयो नि, बिसी र जी केमा गयो? ट्याक्समा गयो। केमा गयो त? ट्याक्समा गयो। ओके, ट्याक्समा गयो, ट्याक्समा गभर्मेन्टले लिइदियो त्यो, त्यहाँको बेनिफिट त कसले लगाइदियो त? गभर्मेन्टले लिइदियो। के के लिइदियो? B plus C plus G. यो भनेको अब योबाट यो घटाउँदाखेरि यही नै आउँछ, B plus C plus G. Impact के पऱ्यो त? यतिमा इम्प्याक्ट पऱ्यो। नेट बेनिफिट हेरौँ, फोरमा हामीहरूको नेट बेनिफिट पनि हेर्न सकिन्छ। नेट बेनिफिट सबै होइन, producer surplus plus consumer surplus पुरै हेर्नुहोस् त के के छ नेट बेनिफिट। यहाँदेखि यहाँसम्म पुरै बेनिफिट थियो पहिला ट्याक्स लाग्नुभन्दा अगाडि चाहिँ। के त? एबिसी डी त हामीले लिएको छैनौँ, इएफजी एचसम्म आउने भयो। के के आउने भयो त? A plus B plus C plus E plus F plus G plus एचसम्म आउने भयो। अब यसमा चाहिँ अब विथ ट्याक्समा के भयो त? हाम्रो अलिकति वेस्ट गएको छ, के र ई र एफ चाहिँ एज अ वेस्ट गएको छ भने चाहिँ त्यो हटाएर लेख्नु पऱ्यो। A plus B plus C plus D छैन, ए पनि छैन, के के छैन भनेको थिएँ मैले, ई र एफ छैन होइन, एबिसी डिई एफ जिएच त छ नि, जी प्लस एच। अब यसलाई घटाइदिनुहोस्, के आउँछ? के आउँछ त? माइनस ई माइनस एफ भनेको यो के हो त? डेड वेट लस हो नि त। यो भनेको के हो त? हामीहरूको डेड वेट लस हो, यो त वेस्टेजमै गइहाल्यो हामीहरूको, त्यसैले छैन। यसमा परेको इम्प्याक्ट यही नै हो। अर्को छ डेड वेट लसकै कुरा गरौँ। अब अर्को dead weight loss, dead weight loss भनेको वेस्ट हाम्रो कति भयो? पहिला वेस्ट थिएन, अहिले कति छ त? ई प्लस एफ छ, यो भनेको ई प्लस एफ हाम्रो लागि के हो त? लस हो। यो टेबलमा तपाईँले देखाउनुपर्छ है त, यो टेबलमा देखाउनुपर्छ। समरी टेबल भनेर एक्सप्लेन यस्तो धेरै एक्सप्लेन गर्नु पर्दैन, यो चाहिँ हामीहरूले चाहिँ खास यसरी नै देखाउँदाखेरि बेटर है। कति बुकमा एक्सप्लेन पनि गरेको होला, तर यसरी देखाउनु भयो अथवा इक्वेसन बनाएर पनि राखेको होला कति बुकमा है, कति बुकमा टेबल बनाएर पनि गरेको होला, कति बुकमा। सबैभन्दा तरिका त यो सबैभन्दा बेस्ट तरिका है त। यसरी गर्नुभयो भने चाहिँ काहीँ के कन्फ्युजन भयो त भएन नि। यहाँ के देखियो भन्दाखेरि चाहिँ यसो गर्दाखेरि के देखियो त? यस्तो गर्दाखेरि के देखियो त? यस्तो गर्दाखेरि देखियो हामीहरूको हामी के भन्न सक्छौँ? Thus the imposition of tax on product by government के क्रिएट गर्छ त? डेड वेट लस क्रिएट गर्छ in the economy, in the economy. Okay, अब यसको एउटा इफेक्ट अन ट्याक्स भनेर हामीले हेऱ्यौँ। इफेक्ट गभर्मेन्ट पोलिसीको कारणले गर्दाखेरि पर्ने इफेक्ट होइन, मार्केट इक्विलिब्रियममा पर्ने इफेक्ट। अर्को छ हामीहरूको चाहिँ effect of price control policy भनेर छ है त। Effect of price control policies भनेर छ। यसमा पनि हामीहरूले चाहिँ दुईवटा कुरा हेर्छौँ है, यसमा पनि दुईवटा कुरा हेर्छौँ। एउटा छ प्राइस सिलिङको कुरा हेर्छौँ, प्राइस सिलिङको कुरा हेर्छौँ। जुन प्राइस सिलिङ भनेको चाहिँ अब यो effect of price control on policies भनेको प्राइस कन्ट्रोल पोलिसी किन ल्याइन्छ भन्दाखेरि चाहिँ प्रड्युसरहरूले चाहिँ अनावश्यक रूपमा चाहिँ धेरै प्राइस सेट गर्दाखेरि चाहिँ कस्टमरहरू कन्ज्युमरहरूलाई चाहिँ गाह्रो पर्छ भनेर चाहिँ के गरिन्छ भन्दाखेरि चाहिँ यो पोलिसीहरू ल्याइन्छ। अनि जहिले पनि फर इक्जाम्पल मार्केट इक्विलिब्रियममा पुग्यो, मार्केट जहिले पनि केमा बस्न खोज्छ त? इक्विलिब्रियममा बस्न खोज्छ।
तर प्राइस सिलिङको कारणले गर्दाखेरि मार्केट इक्विलिब्रियमभन्दा हामीले कति राख्छौँ त? प्राइस तल राख्छौँ है त। प्राइस सिलिङमा जहिले पनि के राख्छौँ त? इक्विलिब्रियमभन्दा तल राख्छौँ। सिलिङ गर्नु भनेको चाहिँ माथि राख्नु हो, तर माथि कस्तो हुनु पऱ्यो भन्दाखेरि इक्विलिब्रियमभन्दा तल। जस्तो के हुन सक्ला त प्राइस इक्विलिब्रियमको इक्जाम्पल हामीहरूको चाहिँ पेट्रोलको दाम फिक्स हुन्छ नि, बस फेयर फिक्स हुन्छ नि होइन। त्यस्तै गरेर ग्यासको दाम यो फिक्स हुन्छ नि, एकदम सरकारले त एकदमै हेरिरहेको हुन्छ कि यसमा चाहिँ। भन्दाखेरि यो त्यसरी नतोकेको भए त के हुन्थ्यो भन्दाखेरि चाहिँ एकदमै माथि जान्थ्यो, एकदमै माथि जान्थ्यो। यो सिलिङ लगाइदिएको हुन्छ, सिलिङ लगाइदिएको हुन्छ र सिलिङको आधारमा चाहिँ के गरेको हुन्छ भन्दाखेरि चाहिँ माथि नजाओस् भन्ने हिसाबले चाहिँ। अर्को चाहिँ यसमा पढ्नुपर्ने कुरा चाहिँ हामीहरूले चाहिँ के छ त प्राइस फ्लोरको कुरा पढ्छौँ, प्राइस फ्लोरको कुरा पढ्छौँ। प्राइस फ्लोर भनेको एकदम योभन्दा तल जान पाइएन भनेपछि जहिले पनि यो इक्विलिब्रियमभन्दा के हुन्छ त माथि हुन्छ है त। यो इक्विलिब्रियमभन्दा तल हुन्छ, सिलिङ चाहिँ तल हुन्छ, इक्विलिब्रियमभन्दा तल हुन्छ, इक्विलिब्रियमभन्दा तल हुन्छ। प्राइस फ्लोरिङ चाहिँ के हुन्छ? इक्विलिब्रियमभन्दा माथि हुन्छ। हेर्नुहोस् त, अब योभन्दा तल चाहिँ दिन पाइन्न। जस्तै मिनिमम स्यालेरी हेर्नुहोस् त, स्यालेरी हाम्रो मिनिमम स्यालेरी तोकिदिएपछि त सरकारले तोकिदिन्छ नि मिनिमम स्यालेरी तिर्नुपर्छ। जस्तै अहिले कति छ, 17,500 भन्दा तलमा काम गराउन पाइन्न, इलिगल हो भनेर तोकेको छ नि त मिनिमम स्यालेरी, यो तल दिन पाइन्न। मिन्स हामीहरूको चाहिँ के भयो त भन्दाखेरि चाहिँ यो चाहिँ प्राइस फ्लोरिङ भयो के। अब यो दुइटै कामले के गर्छ भन्दा प्राइस सिलिङको कामले अथवा प्राइस फ्लोरिङको कामले के गर्छ भन्दाखेरि कन्ज्युमरहरूलाई चाहिँ प्रोटेक्सन गरेको हो, सो that उनीहरू चाहिँ के नहुन् भन्दाखेरि चाहिँ प्राइस धेरै भएर अथवा प्राइस कम भएर चाहिँ मार नपरुन् भन्ने हिसाबले है त। प्राइस सिलिङमा चाहिँ पेट्रोल बस फेयरको इक्जाम्पल सम्झिनु पर्यो र प्राइस फ्लोरमा चाहिँ हामीहरूको चाहिँ मिनिमम स्यालेरी वेजेसको कुराहरू सम्झिनु पर्यो, सो that दुइटै कारण दुइटै कामले के गर्छ त भन्दाखेरि चाहिँ कन्ज्युमरहरूको चाहिँ त्यो राइट्सलाई चाहिँ प्रोटेक्ट गर्छ, सो that उनीहरूलाई चाहिँ बढी सेवा सुविधा मिलोस् भन्ने हिसाबमा चाहिँ। अब यसको पनि ग्राफहरू हामीले बनाउनु पर्ने हुन्छ, ठ्याक्कै यस्तै गरेर बनाउनु पर्ने हुन्छ, जुन आज क्लासमा गर्न अलिक भइन्न। कन्सेप्ट मैले भने। अब यसकै बेसिसमा चाहिँ effect of price control policy चाहिँ भोलिको क्लासमा पढ्छौँ है त। ओके, आज क्लास स्टार्ट गर्छौँ है त। ओके, लास्ट क्लासमा हामीहरूले effect of government policy in market equilibrium and efficiency टपिकमा चाहिँ पहिलो टपिक इफेक्ट अफ ट्याक्स भनेर पढेको थियौँ र आज हामी सेकेन्ड टपिक डिस्कसन गर्दैछौँ, that is effect of price control policy. र यसको लागि प्राइस सिलिङ र हामीहरूको प्राइस फ्लोरको कुरा गर्नुपर्छ भनेर चाहिँ मैले हिजो क्लासमा यति भनेर चाहिँ सकेको थिएँ र म त्यहीँदेखि स्टार्ट गर्छु आजको क्लास चाहिँ। Effect of government policy in market equilibrium र इफिसियन्सीमा चाहिँ सेकेन्ड पोइन्ट चाहिँ हामीहरूको effect of price control policy है त। इफेक्ट अफ प्राइस कन्ट्रोल पोलिसीमा लेखौँ, थोरै कुरा लेखौँ यसमै, यसबाट कन्टिन्यू गरेँ मैले। That is 2 point चाहिँ हामीहरूको इफेक्ट अफ नभनौँ, इफेक्ट अन भनौँ है त। Effect on price control policy, price control policies. Okay, this is the second point. र यसमा लेख्नुहोस् त, price control policy of government in the form of के त, price control policy of the government in the form of के छ त हाम्रो प्राइस सिलिङ छ एउटा के छ त प्राइस सिलिङ र अर्को छ हामीहरूको प्राइस फ्लोर है त, अर्को छ हामीहरूको प्राइस फ्लोर। ओके, एक एक गरेर कुरा गरौँ। त्यसमा चाहिँ के हो त effect on price control policy भनेको के हो, यो बुझ्ने कोसिस गरौँ है त हामीहरू सुरुमा। ल लेख्नुहोस् त, the objective of government, the objective of government. अब गभर्मेन्टले जहिले पनि कुनै पोलिसीहरू लगाउँछ भनेपछि त्यो कुनै कम्युनिटीलाई, कम्युनिटी अथवा टार्गेट ग्रुपलाई सपोर्ट गर्नको लागि हो नि त होइन, सपोर्ट गर्नको लागि लगाउँछ नि, कुनै पब्लिकलाई चाहिँ सपोर्ट होस् भन्ने हिसाबले चाहिँ लगाउने कि गभर्मेन्टले जति पनि प्राइस कन्ट्रोल पोलिसीहरू छ अथवा कुनै पनि पोलिसी गभर्मेन्टले चाहिँ इस्यु गर्छ भनेपछि केलाई हेरेर गर्छ त भन्दाखेरि चाहिँ पब्लिकलाई चाहिँ सपोर्ट गरौँ, पब्लिकलाई सहुलियत होस् भन्ने हिसाबले गर्ने हो। धेरै जसो केसमा चाहिँ हामीहरूले के भेट्छौँ भन्दाखेरि चाहिँ कुनै कम्युनिटी अथवा टार्गेट ग्रुपलाई सपोर्ट होस् भन्ने हिसाबले, टार्गेट ग्रुपलाई के होस् सपोर्ट होस् भन्ने, टार्गेट ग्रुप है त, टार्गेट ग्रुपलाई सपोर्ट होस् भन्ने हिसाबले चाहिँ गरिरहेको हुन्छ। गभर्मेन्टको उद्देश्य चाहिँ त्यही हो। The objective of government for implementing price control policy is to support के त, is to support the target group, to the target ग्रुपलाई सपोर्ट गर्ने हिसाबले बनाएको हुन्छ।
But this policy create, अब यो सपोर्ट गर्ने हिसाबमा चाहिँ कसरी चाहिँ फेलियर हुन्छ भन्ने कुराको चाहिँ हामी हेर्दैछौँ। But the policies can create situation of shortage and surplus leading to inefficient market outcome. Okay, कसरी चाहिँ यसले चाहिँ पोजिटिभ गर्ने भन्दा पनि नेगेटिभ इम्प्याक्ट चाहिँ कसरी पार्छ त, मार्केट इनइफिसियन्ट कसरी बनाउँछ त, गभर्मेन्टको पोलिसीको कारणले गर्दाखेरि एउटा कम्पिटेटिभ मार्केट चाहिँ कसरी चाहिँ इनइफिसियन्ट मार्केट आउटकम कसरी निस्किन्छ होला राम्रो गर्न खोज्दा खोज्दै पनि। यसलाई हेरौँ, एउटा छ हामीहरूको प्राइस सिलिङ। जस्तै कहिलेकाहीँ सरकारले के गरिदिन्छ भने प्राइस सिलिङ गरिदिन्छ होइन, प्राइस सिलिङ गरिदिन सक्छ, प्राइस सिलिङ गरिदिन सक्छ। प्राइस सिलिङ भनेको के हो त? भनेको एउटा सिल भने एउटा एक लेभल, सिलिङ भनेको हाम्रो छत जस्तै, हाम्रो लागि के हो त, हाम्रो हेडको लागि सिलिङ के भयो त, हाम्रो चाहिँ छत भयो नि त होइन, छत हो। सिलिङ भनेको के हो त, छत हो। भनेपछि प्राइसको एउटा हाइएस्ट लेभल सेट गरिदिन्छ। प्राइसको के गरिदिन्छ त, हाइएस्ट लेभल सेट गरिदिन्छ। यही लेखौँ, प्राइस सिलिङ भनेको के हो, is a legal maximum, is a legal हुनु पर्यो है त, legal maximum price fix by the government, fix by the government for a particular product produced by the firms है त। प्राइस सिलिङ भनेको के रहेछ त? Price ceiling means is the legal maximum price, legal maximum fixed price, legal maximum price fixed by the government for the particular product produced by the firm होइन। कुनै पनि फर्मले चाहिँ उत्पादन गरेको चाहिँ त्यो मूल्य, त्यो गुड्सलाई चाहिँ अथवा सर्भिसेसलाई चाहिँ त्यो एउटा लेभल, एउटा प्राइसभन्दा माथि गएर चाहिँ हामीहरूले सेट गर्न सक्दैनौँ है त। ओके, भनेपछि गभर्मेन्टले के गरिदिन्छ, तोकिदिन्छ कि एउटा म्याक्सिमम प्राइस तोकिदिन्छ। के गरिदिन्छ त, म्याक्सिमम प्राइस तोकिदिन्छ। ल, अझ अगाडि लेख्दैछौँ, यो हामी हेर्छौँ पनि, ग्राफ वाइज पनि हेर्छौँ। The rationale for establishing के त, price ceiling on specific है त, specific product is that they enable customer to obtain some essential है त, essential goods or services that they would not afford at equilibrium price. यो भनेको के हो हेर्नुहोस् त, the rationale for establishing the price ceiling के त, price ceiling on the specific product that they enable the customer to obtain some essential good or services that could not afford at the equilibrium price. हेर्नुहोस् त, प्राइस सिलिङ कसरी राख्नु पर्यो भन्दाखेरि चाहिँ कुनै पनि गुड्सको डिमान्ड र सप्लाईबाट आउँछ, यो प्राइस हुनुपर्ने हो नि त। तर यो प्राइसमा कस्टमरले सामान किन्नै सक्दैन अथवा उनीहरूलाई चाहिँ महँगो परिरहेको छ। इक्विलिब्रियममा पनि के भइरहेछ त, महँगो परिरहेछ भने चाहिँ त्यो इक्विलिब्रियम भन्दा पनि तल सेट गरिदिन्छ भने चाहिँ प्राइस सिलिङ भनेको हामीले त छत भनिरहेको थियौँ, तर छत कस्तो हुन्छ भन्दाखेरि चाहिँ इक्विलिब्रियम भन्दा कहाँ हुन्छ त, इक्विलिब्रियम भन्दा कहाँ हुन्छ त, भन्दा कहाँ हुन्छ त, तल। कहाँ हुन्छ त, तल। माथि त माथि भएको माथि सेट गर्नको लागि त के हो, यो त सरकारसँग मिलेको रहेछ, दलाल रहेछ भन्थ्यो। कुनै पनि चिजको कसरी प्राइस निस्किन्छ हामीलाई थाहा छ नि होइन, डिमान्ड हुन्छ र त्यसको सप्लाई हुन्छ र यहाँ फिक्स हुन्छ र यहाँ प्राइस सेट गरिन्छ। तर यो प्राइसमा सर्वसाधारणले के गर्न सकेनन् भन्दाखेरि चाहिँ किन्नै सकेनन् भनेपछि अब के गरिदिनु पर्ला त, फिक्स कहाँ गरिदिनु पर्ला त, यो प्राइसभन्दा पनि तल फिक्स गरिदिनु पर्ने होला नि हो। यसरी चाहिँ यसको चाहिँ कन्सेप्ट चाहिँ बुझ्नु पर्यो सुरुमा प्राइस सिलिङको है त। प्राइस सिलिङको कन्सेप्ट चाहिँ बुझ्नु पर्यो। प्राइस सिलिङको कन्सेप्ट चाहिँ हामीहरूले यसरी बुझ्छौँ। एकैछिन एकैछिन ओल्ड पठाएँ मैले प्राइस पब्लिक। र तपाईँहरूले चाहिँ खास मैले तपाईँलाई भन्न खोजेको के भन्दाखेरि चाहिँ जुन हामीले यो पढिरहेको छौँ नि यो टपिक हिजो र आज जुन पढ्यौँ नि हामीहरूले, हो इक्जाममा चाहिँ लास्ट इयर चाहिँ यसबाटै क्वेसन सोधेको छ क्या, न्युमेरिकल सोधेको छ हामीहरूलाई होइन। यसकै हामीहरूको कन्ज्युमर सरप्लस, टोटल सरप्लस होइन, गभर्मेन्टले सिलिङ लगायो भनेपछि चाहिँ यही हामीले जुन टपिक पढिरहेको छौँ नि हो यसको कन्सेप्ट त बुझ्नु परिहाल्छ। किनभने चाहिँ मैले भनेको छु इकोनोमिक्समा चाहिँ तपाईँले न्युमेरिकल गर्छु भनेर भत्त्याम फालेर हुँदैन, कन्सेप्ट नबुझिकन हिसाब गर्न सक्नुहुन्न तपाईँहरूले। र यही कस्तो भन्दाखेरि चाहिँ हिजो पढेको हाम्रो कन्ज्युमर सरप्लस र प्रोड्युसर सरप्लस भइहाल्यो, र आजको चाहिँ यो सिलिङवाला छ नि, प्राइस सिलिङ र प्राइस फ्लोरिङलाई मिक्स गरेर हिजो क्लास र आजको क्लास बनाउन यो टपिकबाट चाहिँ हामीलाई इक्जाममा 15 मार्क्समा सोधेको छ है त। सिचुएसनल एनालिसिसमा चाहिँ हेर्न सक्नुहुन्छ, सिचुएसनल एनालिसिस सोधेको क्वेसन हो। आजको थ्योरी बुझ्नेले चाहिँ यो न्युमेरिकल एकदम इजिली मिलाउन सक्नुहुन्छ। यही हो कुरा चाहिँ। भनेपछि इक्जाममा यो 15 मार्क्सको सोधेको छ। यो हामी जुन टपिक पढिरहेको छौँ यसबाट 15 मार्क्सको सोधेको छ है त। एट इक्विलिब्रियम प्राइस। अब हामीहरूले इक्विलिब्रियममा किन्नै सकेनौँ भने चाहिँ के गर्नु पर्यो? सरकारले के गरिदिनुपर्छ भन्दाखेरि चाहिँ यो प्राइस घटाइदिनुपर्छ के। यो प्राइस घटाउँदाखेरि डिमान्ड र सप्लाई के हुन्छ, हामीहरूको इम्प्याक्ट हुन्छ, यो हाम्रो सर्टेज आउँछ। यही कुरा हो। यसमा अलिकति अझ लेखौँ, इफेक्ट अफ प्राइस सिलिङ है त। के के इफेक्ट पर्छ त बुँदागत रूपमा लेखौँ। Effect of price सिलिङको कुरा गरौँ न। इफेक्ट अफ प्राइस सिलिङको कुरा गरौँ। अब यस्तोमा के हुन्छ भन्दाखेरि चाहिँ मार्केट के हुन्छ त, अलिकति धमिलो हुन्छ है त। Market is not clear, there will be an excess demand for the goods. हेर्नुहोस् त, डिमान्ड एकदमै बढी छ भने, डिमान्ड एकदमै बढी छ भने चाहिँ अभियसली सप्लाई फिक्स छ भनेपछि त के हुन्छ, प्राइस त माथि गइहाल्छ। भनेपछि त्यस्तो अवस्थामा त्यो प्राइसलाई तल ल्याउने काम कसको हो त, गभर्मेन्टको हो। र प्राइस फिक्स गरिदिने काम कसको हो त, गभर्मेन्टको हो। The market will, अर्को, the market will produce relative to the efficient level, that is the amount that would be supplied in unregulated market है त। कसरी बुझ्ने त मार्केट क्लियर छ कि छैन भन्ने कुरा? यदि क्युडी बराबर क्युएस हुन्छ भने चाहिँ हाम्रो के हुन्छ त, मार्केट क्लियर छ भन्ने बुझ्नुपर्छ, मार्केटको कम्पोनेन्टहरू क्लियर छन् भन्ने बुझ्नुपर्छ। यदि QD is not equal to हाम्रो क्युएस छ भनेपछि चाहिँ हामीले के भन्छौँ, मार्केट is not clear. के भन्छौँ त, market is not clear. Demand र सप्लाई म्याचै गरिरहेको छैन भने चाहिँ त्यस्तो अवस्थामा भन्छौँ हामीले मार्केट is not clear भनेर भन्न सक्छौँ है त। अब त्यसो भए चाहिँ यसलाई चाहिँ धेरै पर्दैन। प्राइस सिलिङको चाहिँ म इक्जाम्पल ग्राफ चाहिँ हामीले बनाउनु जान्नुपर्ने हो र ग्राफ चाहिँ बनाउँ है, ग्राफ चाहिँ बनाउँ। अब हामीलाई कन्ज्युमर सरप्लस र प्रोड्युसर सरप्लसको बारेमा त थाहा छँदैछ, त्यसैले चाहिँ हामीले धेरै दुःख गरिराख्नु पर्दैन। This are quantity, okay, र यो प्राइस भइ नै हाल्यो। अब यहाँ मैले चाहिँ कन्ज्युमर सरप्लस र प्रोड्युसर सरप्लस बनाउँछु है त। कन्ज्युमर हाम्रो डिमान्ड लाइन र सप्लाई लाइन बनाउँछु। Okay, this is our demand, त्यस्तै गरेर this is our supply, this is our supply. Okay, demand र सप्लाई छ। अब यसमा चाहिँ हामीले के भन्न सक्छौँ त, अब यो बिचमा जहाँ काटिन्छ त्यो हाम्रो इक्विलिब्रियम पोइन्ट हुन्छ होइन त। This is our के त equilibrium point, this is our, यो के हो त हाम्रो इक्विलिब्रियम पोइन्ट हो। यो त हामीलाई सबैलाई थाहा छ, यो प्रोड्युसर सरप्लस भयो, यो हामीहरूको यो कन्ज्युमर सरप्लस, यो प्रोड्युसर सरप्लस भन्ने, कन्ज्युमर सरप्लस यो प्रोड्युसर सरप्लस भनेको त हिजो क्लासमा हामीले पढिसकेका छौँ। ओके, अहिलेलाई मैले यो लेखिनँ, तपाईँलाई थाहा छ, तपाईँलाई थाहा छ है त। अब के गर्दै गभर्मेन्टले के आएर के गरिदियो भन्दाखेरि चाहिँ यो प्राइसमा त कसले किन्नै सक्दैन, पीमा त कसले किन्नै सक्दैन, हामीले यहाँ के भनेको छैनौँ त होइन, इक्विलिब्रियम पोजिसनमा त कसले किन्नै सक्दैन भनेपछि अब कुनै स्पेसिफिक ग्रुपलाई, टार्गेट ग्रुपलाई चाहिँ के गर्नु, सहुलियत दिनेको हिसाबले चाहिँ उसले के गर्छ त, प्राइस सिलिङ गरिदिन्छ, प्राइस सिलिङ गरिदिन्छ, प्राइस सिलिङ के गरिदिन्छ त उसले गरिदिन्छ। प्राइस सिलिङ कतिमा गरिदिन्छ, मानौ फर इक्जाम्पल प्राइस सिलिङ गरिदिन्छ उसले यो प्राइसमा गरिदिन्छ। ल, अब हामीहरूको चाहिँ प्राइस यो होइन है त, इक्विलिब्रियम त त्यो थियो, तर अब प्राइस मैले के गरिदिएँ त पी होइन, तपाईँहरूले चाहिँ के गर्नुहोस् भन्दाखेरि चाहिँ यो P1 चाहिँ तिर्नुहोस्। अब यति प्राइस घटाइदियो कि उसले के गरिदियो त, यो प्राइस घटाएर के गरिदियो, सिलिङ गरिदियो। र यो हाम्रो सप्लाई लाइनमा कहाँ ठोकिएको छ, एउटा यहाँ ठोकिएको छ, सप्लाई लाइनको गरौँ। ओके, सप्लाई लाइनको क्वान्टिटी त्यसो भए के हुने भयो त, हामीहरूको सप्लाई लाइनको क्वान्टिटी कति हुने भयो त, सप्लाई लाइनको क्वान्टिटी त यहाँ हुने भयो, सप्लाई त यति मात्रै गर्न सक्छ, क्वान्टिटी अफ सप्लाई। तर डिमान्ड छ, हेर्नुहोस् त प्राइस घट्ने बित्तिकै डिमान्ड बढ्छ, डिमान्ड त कहाँ पुग्यो हाम्रो, डिमान्डको क्वान्टिटी कहाँ पुग्यो त, क्युडी यहाँ पुग्यो। डिमान्ड लाइनमा ठोकेको डिमान्ड, क्वान्टिटी अफ डिमान्ड भयो, क्वान्टिटी अफ डिमान्ड भयो। सप्लाई लाइनमा ठोकेको क्वान्टिटी अफ सप्लाई भयो, क्वान्टिटी अफ सप्लाई भयो है त। अनि यो बिचको के हो त, यो इक्विलिब्रियमको क्वान्टिटी हो, यो इक्विलिब्रियमको क्वान्टिटी हो। अब हेर्नुहोस् त, अब एउटाले डिमान्ड गरिरहेको छ, एउटाले सप्लाई गरिरहेको छ भने चाहिँ डिमान्ड र सप्लाई जहाँ मिट हुन्छ एक्चुअल, जस्तै डिमान्ड हामीहरूले चाहिँ हामीहरूको के छ मार्केटमा 100वटा क्वान्टिटीको डिमान्ड छ, के त 100वटा क्वान्टिटीको डिमान्ड छ, डिमान्ड बराबर कति 100 छ, सप्लाई कतिवटा भइरहेको छ, यो पोइन्ट भनेको 100, सप्लाई पनि कति भइरहेको छ त, सप्लाई पनि 100वटा क्वान्टिटी भएको छ यो पोइन्ट होइन। तर यो पोइन्टमा सप्लाई कति भइरहेको छ, मानव फर इक्जाम्पल क्युएस भइरहेको छ र डिमान्ड हामीले कति गरिरहेको छौँ त, क्युडी गरिरहेको छौँ भने एक्चुअल मार्केटमा क्युडी भ्यालिड हुन्छ कि क्युएस भ्यालिड हुन्छ, कुन क्वान्टिटी चाहिँ एक्चुअल मार्केटमा देखिएला, कुन जस्तो लाग्छ?
क्युएस लाग्छ, क्युएस हुन्छ कि क्युडी हुन्छ जस्तो लाग्छ भन्नुहोस् त? हामीले चाहिँ मार्केटले सप्लाईमा गरेको क्युएस मात्रै हो, मार्केटले डिमान्ड गरेको क्युडी हो भनेपछि मार्केटमा एक्चुअल यो फलो गर्छ कि यो हुन्छ होला? कुन क्वान्टिटी चाहिँ एक्चुअलमा हुन्छ त? एक्चुअल क्वान्टिटी कुन हो? क्युएस हो कि क्युडी हो? कुन हो? ट्राई गर्नुहोस् हजुर, कुन होला जस्तो लाग्छ? क्यु हेर्नुहोस् है, मार्केटमा तपाईँले स्याउ बेच्न जानुभएको छ फर इक्जाम्पल, त सेलरले कति बेच्न गएको छ? स्याउ 20वटा स्याउ बेच्न गएको छ। बायरले कतिवटा किन्न गएको छ? 100वटा किन्न गएको छ। मार्केटमा कतिवटा स्याउ बिक्री हुन्छ होला? बेच्न जाने मान्छेले 20वटा मात्रै बेच्न गएको छ, किन्न जाने मान्छेले कति किन्न गएको छ? मानौ 100वटा किन्न गएको छ। तर मार्केटमा एक्चुअल मार्केटमा चाहिँ कतिवटा स्याउ बिक्री हुन्छ? यस्तै क्वेसन त हो नि होइन? तपाईँको सप्लाई चाहिँ 20वटा मात्रै छ फर इक्जाम्पल, कम छ नि फर इक्जाम्पल, यसलाई 20 मानौँ मैले। हामीहरू किन्न गएको छौँ 100वटा किन्न गएको छौँ, तर मार्केटमा कतिवटा स्याउ बिक्री हुन्छ होला? ठ्याक्कै यही क्वेसन हो। अरूले ट्राई गर्नुहोस्। 20, एक्ज्याक्टली 20। डिमान्ड त जति पनि गर्न सकियो नि होइन, मार्केटमा पाउनु पऱ्यो नि सामान। तपाईँलाई ल आज मलाई बाबुले पढाउनु पनि दिएको छैन, केही पनि गर्न दिएको छैन है तपाईँहरूलाई। ल हेर्नुहोस् त, किन अब यसको एउटा इक्जाम्पल पनि लिउँ। जस्तै सर यो प्राइस सिलिङ भन्ने कुरा छ, प्राइस सिलिङ हामीले कहाँ देख्छौँ त? मार्केट अब रियल इक्जाम्पल लिएर गरौँ न, प्राइस सिलिङको कुरा गरौँ न। प्राइस सिलिङ चाहिँ कसमा गरिदिएर आउँछ भन्दाखेरि चाहिँ हाम्रो भेहिकल्समा के गाडी भाडा होइन, गाडी भाडा हामीहरूको कति छ त? बस फेयर छ नि, बस फेयरलाई सम्झिनुहोस् न तपाईँहरूले। जस्तै कहीँ हामीलाई जानुपर्ने छ, कहीँ हामीलाई जानुपर्ने छ, ल जानुपर्ने छ भनेपछि अहिले कति छ भाडा? 20 रुपियाँ हो, कति छ मलाई थाहा पनि छैन, कति छ भन्नुहोस् त? 20 रुपियाँ हो, ल 20 रुपियाँ छ फर इक्जाम्पल। कहीँ चढ्नुभयो भने तपाईँलाई चाहिँ आइडी कार्ड देखाएर 20 रुपियाँ लाग्छ फर इक्जाम्पल होइन। यो 20 रुपियाँ होइन नि त खास, एक्ज्याक्टली कुरा गर्नुपर्दा डिमान्ड एन्ड सप्लाईको कुरा हेर्ने हो भनेपछि यो 20 रुपियाँ होइन, यो कति हो त? 35 रुपियाँ हो के। एक्चुअल बस फेयर कति हो हामीहरूको? 35 रुपियाँ हो। तर सरकारले के गरेको छ भने 35 दिन पाइन्न, तपाईँले 20 गर्नुपर्छ भनेर 20 यहाँ सिलिङ लगाएको हो कि खास। अब सिलिङ लगाउँदाखेरि के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो सप्लाई के हुन्छ त? कम हुन्छ। के को सप्लाई कम हुन्छ भन्नुहोस् त? बसको सप्लाई के हुन्छ त? बसको सप्लाई के हुन्छ त हामीहरूको कम हुन्छ। जस्तै एक्चुअली हामीलाई चाहिँ कुनै एउटा रुटमा चाहिँ हामीलाई चाहिँ कतिवटा बस चाहिने थियो त? 25वटा बस चाहिने थियो। तर सरकारले के गर्यो भन्दाखेरि एउटा प्राइस फिक्स गरेको कारणले गर्दाखेरि अब मार्केटमा एक्चुअली बस कति मात्र लाग्छ त? चाहिने हामीलाई बस 25वटा थियो, तर ड्यु टु प्राइस सिलिङ हामीहरूले कतिवटा बस मात्रै मार्केटमा ल्याउँछौँ त भन्दा 15वटा बस मात्रै ल्याउँछौँ कि। तर स्टुडेन्ट चढ्ने त कतिजना छन् भन्दाखेरि चाहिँ धेरै छन् भनेपछि अब एक्चुअली हामीहरूलाई चाहिँ 25वटा बस चाहिन्थ्यो फर इक्जाम्पलको लागि है, 35 रुपियाँ हुँदाखेरि 35 रुपियाँ हुँदाखेरि चाहिँ हामीलाई 25वटा बस चाहिन्थ्यो। र स्टुडेन्टहरू कति छन् भन्दाखेरि चाहिँ यति बेला पनि फर इक्जाम्पल 25जनालाई पुग्ने भनौँ न, यो भनेको 100वटा चाहिँ 100जना चाहिँ स्टुडेन्टलाई ठ्याक्कै क्याटर गर्थ्यो होला, अथवा 1000जना स्टुडेन्टलाई क्याटर गर्थ्यो होला। अब सरकारले के गरिदियो भन्दा सहुलियत दिने नाममा चाहिँ के गरिदियो भन्दाखेरि चाहिँ प्राइस घटाइदियो। प्राइस घटाउने बित्तिकै अब बस चालकहरूले के गर्यो भन्दाखेरि चाहिँ कहाँ 25वटा बस लग्यो भने त फाइदै हुन्न भनेर 15वटा बस मात्रै पठाउँछन् उनीहरूले। त्यो रुटमा 15वटा मात्रै बस चल्छ। अब फी कम भइसकेपछि जो हिँडेर जानेवाला मान्छेहरू थिए तिनीहरू पनि बस चढ्न थाले र यहाँ अब खास 15जना बसको लागि चाहिँ अब स्टुडेन्टहरू बढी कति भयो त? 1500जना स्टुडेन्ट भयो कि। अब 15वटा बसले 1500जना स्टुडेन्टलाई बोक्छ भनेपछि हामीले मार्केटमा देख्ने अथवा हामीले काठमाडौँको उसमा तपाईँले हेर्नुभयो भनेपछि कति एकदमै मान्छेलाई खाँदेर हालेर लैजान्छ नि, किन हो त यो भन्दाखेरि चाहिँ यो रिजनले गर्दाखेरि हो कि। यो हामीले प्राइस फिक्स गरेर गभर्मेन्टले प्राइस फिक्स गरिदिएको छ, फिक्स गरेको कारणले गर्दाखेरि हाम्रो क्युएस घट्यो, जतिवटा बस पठाउनु पर्ने थियो त्योभन्दा कम बस मार्केटमा गयो र त्यो कारणले डिमान्ड, त्यो कारणले प्राइस घट्ने बित्तिकै त्यो कारणले गर्दाखेरि डिमान्ड पनि के हुन्छ, बढेर जान्छ। सो that जुन अप्टिमम छ, एक त बसको सङ्ख्या घट्ने भयो र अर्को चाहिँ हाम्रो स्टुडेन्टको सङ्ख्या अथवा जो मान्छे चढ्ने मान्छेको त्यो सङ्ख्या बढ्दाखेरि चाहिँ एकदमै बसमा कोचाकोच होइन उभिएर जानुपर्ने, एकदमै दुईवटा बसले बोक्ने मान्छे, तिनवटा बसले बोक्ने मान्छे एउटै बसले चाहिँ लगिरहेको हुन्छ। अझ यो पनि प्राइम टाइममा चाहिँ हामीले देख्छौँ, मर्निङ र इभिनिङमा देख्छौँ। यो रिजन हो। अब यहाँ राम्रो गर्न खोजेको हो नि त गभर्मेन्टले, राम्रो गर्न खोजेको, तर भइदियो के भन्दाखेरि चाहिँ नराम्रो भइदियो, भइदियो के भन्दाखेरि नराम्रो भइदियो। अब मैले भने है त, तपाईँलाई अघि भने मैले स्याउको इक्जाम्पल दिएँ, हामीले चाहिँ 20वटा स्याउ ल्याउन खोजेको थियौँ, डिमान्ड 100वटा स्याउ भए पनि एक्चुअलमा काम गरेको त कसले कुन क्वान्टिटीले काम गर्यो त, यो क्वान्टिटीले काम गर्यो भनेपछि यो क्वान्टिटीलाई चाहिँ मैले अब यो क्वान्टिटीलाई के गर्छु त, अगाडि चाहिँ माथिसम्म लैजान्छु है, यो क्वान्टिटीलाई माथिसम्म लैजान्छु। यसरी लग्न पाइन्छ, पाइन्छ। लग्दाखेरि चाहिँ अब यो भागलाई पनि मैले के गर्छु त भन्दाखेरि एक्चुअलमा प्राइस हुनुपर्ने त P2 थियो, किनकि यति क्वान्टिटी, तर सिलिङले गर्दाखेरि P1 नै हामीले तिर्नु पर्यो, सिलिङले गर्दाखेरि P1 नै तिर्नु पर्यो। र अब हेरौँ यहाँ कन्ज्युमर सरप्लस र अब यो पार्ट त हाम्रो कामै लागेन, यो पार्ट त हामीलाई कामै लागेन भनिसकेपछि यो हाम्रो के भयो त? काम नलाग्ने पार्ट अथवा वेस्टेजलाई हामीले के भन्छौँ त? के भन्न सिकेका थियौँ हामीहरूले? यो पार्टलाई हामीले के भन्न सिकेका छौँ? यो पार्टलाई के भन्न सिकेका छौँ हामीहरूले? यो हेर्नुहोस् है, यो पार्ट हामीहरूको डेड वेट लस भयो नि त, वेस्टेज हो नि त। यो पार्ट हामीहरूको डेड वेट लस के हो त? हामीहरूको dead weight loss, dead weight loss. अब म यो पार्टहरूलाई चाहिँ एबिसिडी नाम दिन्छु, ए बी, यो सी, त्यसै गरेर यो डी, यो ई, यो एफ। ओके, अब यसो गर्दाखेरि कन्ज्युमरलाई के फाइदा भयो त? कन्ज्युमरलाई के फाइदा भयो? कन्ज्युमर सरप्लस कति होला त? कन्ज्युमर सरप्लसलाई म हरियोले साइन दिन्छु है त। कन्ज्युमर सरप्लस भनेको हामीहरूको यो भयो। ओके, यताको त डेड वेट लस भइसक्यो, यता वेस्टेज नै गइसक्यो। त्यो चाहिँ हामीहरूलाई के भयो त? कन्ज्युमर सरप्लस भयो। यति पार्ट है, अनि म लेखाउँछु भने यति पार्ट चाहिँ हाम्रो के भयो त? कन्ज्युमर सरप्लस भयो, हरियो, यो कन्ज्युमर सरप्लस भयो। र यो पार्ट के भयो त? प्रोड्युसर सरप्लस। हेर्नुहोस् त, सिलिङको कारणले गर्दाखेरि प्रोड्युसरलाई फाइदा भयो त? भएन नि। सबै फाइदा चाहिँ कसले लियो भन्दाखेरि चाहिँ प्रोड्युसर सरप्लस, किनकि यो सिलिङ छ, यो सिलिङ हो, योभन्दा माथि त पैसा लिन पाइन्न भने प्रफिट यति मात्रै हुने भयो र बाँकी रहेको पार्ट यो चाहिँ प्रोड्युसर सरप्लस भयो। अनि यो के भयो त सर? यो त के काउन्टमै आएन, सिन्स हाम्रो क्वान्टिटी घट्ने बित्तिकै यो पार्ट त हाम्रो वेस्टेज भयो है त, डेड वेट लस भयो। यसरी चाहिँ हामीले निकाल्न सक्छौँ, अथवा हामीहरूको चाहिँ वेस्टेज यहाँबाट पनि देखाउन सक्छौँ। यति पार्ट त हाम्रो एक्चुअलमा वेस्टेज भएको, यो वेस्टेज है त, वेस्ट क्वान्टिटी। ओके, यसरी चाहिँ देखाउन सकेँ मैले। अब यो भनेको कुराहरूलाई चाहिँ एकैचोटि म फिगरमा पनि देखाइदिन्छु, सो that कुराहरूलाई अझ बेटर तरिकाले बुझ्न मद्दत गर्छ। जस्तै पार्टिकुलर दिएको छ हामीहरूलाई। ओके, अब नो सिलिङ हुँदाखेरि, यो सिलिङ नलगाउँदाखेरि गभर्मेन्टले र प्राइस सिलिङ लगाउँदाखेरि, अब प्राइस सिलिङ लगाउँदाखेरिको कुरा र यसको चेन्ज पनि हेरौँ है त, यसको चेन्ज पनि हेरौँ। ल, जस्तै सुरुमा छ हामीहरूको कन्ज्युमर सरप्लस, कन्ज्युमर सरप्लसलाई हामी के भन्छौँ? सिएस भन्छौँ। कन्ज्युमर सरप्लसलाई हामी के भन्छौँ? सिएस भन्छौँ। पहिला के थियो त हामीहरूको कन्ज्युमर सरप्लस? मजाले हेर्न सक्छौँ। अब यो म देखाइदिइहाल्छु। यो तपाईँको डिमान्ड लाइन, यो सप्लाई लाइन, यो हामीहरूको प्राइस थियो भनेपछि योभन्दा माथिको के थियो हामीहरूको कन्ज्युमर सरप्लस, योभन्दा तलको के थियो प्रोड्युसर सरप्लस। कति सजिलो। ल, के रहेछ त हामीहरूको, के के छ त? ए बी र C, A plus B plus C. अहिले एकछिनमा म यतातिर चेन्जमा जाउँला। त्यस्तै गरेर अर्को छ producer surplus, producer surplus PS, producer surplus, producer surplus के छ हामीहरूको भन्न सक्छौँ, मजाले सक्छौँ। के छ त? यो हामीहरूको इक्विलिब्रियम यो हो, योभन्दा तलको लाइन होइन, सबै आउनुभन्दा अगाडि चाहिँ के रहेछ? डिइएफ। के रहेछ त? डिइएफ रहेछ, डिइएफ रहेछ। पछि फिगरमा पनि हेर्नु होला, DF, D plus E plus F. त्यस्तै गरेर वेलफेयर के रहेछ त, अथवा सरप्लस के रहेछ त? यसलाई वेलफेयर लेख्ने चलन पनि छ है। वेलफेयर के छ त? वेलफेयर बराबर डब्लु बराबर consumer surplus plus producer surplus हामीले गर्न सक्छौँ। वेलफेयर बराबर डब्लु बराबर कन्ज्युमर सरप्लस। यो भनेको कसरी आउँछ? यो दुइटालाई जोड दिनुहोस्, कसरी आउँछ त? A plus B plus C plus D plus E plus F. अब चेन्ज भइसक्यो। अब प्राइस सिलिङ लगाउँदाखेरि, अब प्राइस सिलिङ हामीले यहाँ लगाइदियौँ, के गरिदियौँ त? प्राइस सिलिङ हामीले यो लगाइदियौँ। अब प्राइस सिलिङ लगाएपछि चाहिँ हामीहरूको यो के भयो त? यो कन्ज्युमर सरप्लस, यो प्रोड्युस सरप्लस, यो डेड वेट लस। यो परेन है त, यति मात्रै। फेरि यता पनि गरिदिनु होला, यता होइन, ती खोज्छु म त है त। अब हामीहरूको चाहिँ प्राइस सिलिङ भइसकेपछि A plus B plus D, हामीहरूको चाहिँ A plus B plus D है त, A plus B plus D, यो भनेको एफ, यो भनेको एफ, यो भन्न खोजेको के। अब कति हुने भयो त? A plus B plus D यो कन्ज्युमर सरप्लस, एफ भनेको प्रोड्युसर सरप्लस, अनि यो भनेको डेड वेट लस। ल ओके, अब एबिडी एबिसी भनेपछि अब सिलिङबाट घटाइदिनुहोस्, यो घट्छ, यो घट्छ, B minus D minus C माथि बाँकी हुन्छ, डी माइनस सी बाँकी जान्छ, चेन्ज इन कन्ज्युमर सरप्लस। अब एफबाट यो घटाइदिनुहोस्, के आउँछ त? माइनस डी माइनस ई। हेर्नुहोस् त, एफबाट डी घटाउनुहोस्, माइनस डी, ई घटाउनुहोस्, माइनस ई, एफ घटाउनुहोस्, एफ एफ काट्यो, भनेपछि चेन्ज इन प्रोड्युसर सरप्लस। त्यस्तै गरेर अब यो कति हुन्छ त? यो वेलफेयर कति हुन्छ त? वेलफेयर हुन्छ एबी सिडी त हुन्न, सिडी त हाम्रो के भइसक्यो, सिडी त के भइसक्यो, सी र ई, सी र ई के भइसक्यो, गइसक्यो। एबिडी, अब सी र ई त गइसक्यो, प्लस एफ गर्छु। अब योबाट यो घटाइदिनुहोस्, ए पनि घटाइदिनुहोस्, बी पनि घटाइदिनु, के आउँछ त माइनस सी माइनस ई आउँछ। यो भनेको चेन्ज इन वेलफेयर बराबर के हो त डेड वेट लस। यो टेबल हामीहरूले बनाउन सक्छौँ। यसरी चाहिँ पछि पनि के कन्फ्युजन भयो भने यो टेबल हेरेर पनि गर्न सक्नुहुन्छ, बनाउन सक्नुहुन्छ। एकचोटि प्र्याक्टिस चाहिँ गर्नुपर्छ, हेरेको भरमा त सिकिँदैन। ल, यो थियो हाम्रो प्राइस सिलिङको कुरा थियो। अब प्राइस सिलिङ पछि हामी आउँछौँ प्राइस फ्लोरको कुरा गर्छु है त मैले। अब यसपछि चाहिँ प्राइस फ्लोरिङको कुरा गर्छु। ल, प्राइस फ्लोरिङको कुरा गर्छु, प्राइस फ्लोरको कुरा गर्छु। अब हेर्नुहोस् है, प्राइस फ्लोर भनेको चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ प्राइस फ्लोरमा के हुन्छ भन्दाखेरि चाहिँ हामीहरूले चाहिँ जस्तै अघि सिलिङमा चाहिँ त्योभन्दा माथि गर्न पाइँदैन भनेको थियौँ हामीहरूले। जस्तै भाडा चाहिँ हामीले 20 रुपियाँ बनाइसकेका छौँ भनेपछि 20 रुपियाँभन्दा बढाउन पाइँदैन, त्योभन्दा तल त हुन पाइयो। त्यस्तै गरेर प्राइस फ्लोरिङमा के हुन्छ भन्दाखेरि चाहिँ अब त्योभन्दा तल चाहिँ गर्न पाइँदैन। जस्तै अघि बस भाडा चाहिँ 20 रुपियाँभन्दा तल गर्न पाइने भनेको थियौँ, अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब यसमा के हुन्छ भन्दाखेरि चाहिँ हामीले मिनिमम गर्न पाइँदैन, माथि जति गर्न पनि पाइयो है त, माथि जति पनि गर्न पाइयो। अघि माथि गर्न पाइन्थेन, अहिले अब के गर्न माथि जति पनि गर्न पाइन्छ। प्राइस फ्लोरिङमा के हुन्छ भन्दाखेरि चाहिँ अब price floor is a maximum minimum price है त। अब price floor is a minimum price fix by government for a particular product produced by the firm है त। Price floor is the minimum price fix by the government भनेको for example salary, minimum salary भन्यो भने कुनै पनि देशले के गर्यो भन्दाखेरि चाहिँ मिनिमम स्यालेरी कति तोक्यो त भन्दाखेरि चाहिँ 17,500, नेपालमा 17,500 छ होइन मिनिमम स्यालेरी चाहिँ, लिगल्ली चाहिँ यति छ, लिगल्ली चाहिँ कति छ, यति छ। वेजेस छ फर इक्जाम्पल 250 रुपियाँ, अलिक चेक गर्नु होला, लिगल्ली यति तोक्यो भनेपछि चाहिँ अब योभन्दा तल दिन पाइएन, योभन्दा माथि दिन पाइयो भनेपछि यसलाई भन्छौँ हामीले प्राइस फ्लोरिङ भन्छौँ। प्राइस के भन्छौँ त, फ्लोरिङ भन्छौँ है त। बुझिहाल्नुभयो यति भनेपछि चाहिँ। अब यसको इफेक्ट अन प्राइस फ्लोरको कुरा गरौँ, इफेक्ट अन प्राइस फ्लोरको कुरा गरौँ। जस्तै मार्केट will not clear होइन, यस्तो अवस्थामा त the market will not clear, there will be an excess supply of the goods अथवा services in the market. Market will not clear, हेर्नुहोस् त, market will not clear, there will be the excess supply of the good and services in the market कुरा आयो। Okay, in the market will not clear, there will be the excess supply of the, किनभने चाहिँ अब एकदमै धेरै अब सरकारले चाहिँ यस्तो नीति ल्याइदियो भने चाहिँ मिनिमम स्यालेरीको कुरा, वेजेसको कुरा ल्यायो भने चाहिँ धेरैभन्दा धेरै मान्छे चाहिँ के गर्न खोज्छन् अब त त्यो पार्टिकुलर पोलिसीतिर अट्र्याक्ट हुन्छन्। सो that के हुन्छ त सप्लाई एकदमै बढी हुन्छ। प्राइस फ्लोरिङमा के हुन्छ त सप्लाई एकदमै के हुन्छ त बढी हुन्छ है त। त्यस्तै गरेर हामीहरूको चाहिँ प्राइस सिलिङमा के हुन्छ त हामीहरूको डिमान्ड एकदमै बढी हुन्थ्यो, डिमान्ड एकदमै बढी हुन्थ्यो नि होइन। भने जस्तै गरेर प्राइस फ्लोरिङमा के हुन्छ सप्लाई एकदमै के हुन्छ त बढी हुन्छ, सप्लाई चाहिँ बढी हुन्छ। ल, अब यसलाई पनि एउटा फिगरको थ्रुबाट हेर्ने कोसिस गरौँ। फिगर चाहिँ इम्पोर्टेन्ट छ, फिगर चाहिँ बनाउनु जान्नुपर्छ है त। ल, यहाँ हामीहरूलाई के दिएको छ, डिमान्ड दिएको छ र सप्लाई पनि दिएको छ, डिमान्ड एन्ड सप्लाई दिएको छ, डिमान्ड एन्ड सप्लाई दिएको छ। अब यसको म के गरौँ त इक्विलिब्रियम निकालौँ। के गरौँ त म इक्विलिब्रियम निकालेँ है त। यो के छ हामीहरूको इक्विलिब्रियम हो, यसलाई मैले पिई माने, यसलाई मैले क्युई माने, पाउँछु नि पाउनु, यो त इक्विलिब्रियम केस हो। योभन्दा माथिको के हो त हाम्रो producer surplus, sorry consumer surplus, योभन्दा तलको प्रोड्युसर सरप्लस हो। यो हामीहरूको के हो त सप्लाईको लाइन हो, यो डिमान्डको लाइन हो। यहाँसम्म त केही पनि छैन। र यो मैले चाहिँ र अब सरकारले के गर्छ भन्दाखेरि चाहिँ मिनिमम प्राइस तोकिदिन्छ, मिनिमम प्राइस तोकिदिन्छ होइन। फ्लोर भन्ने कुरा चाहिँ जहिले पनि के हुन्छ त, फ्लोर भन्दाखेरि चाहिँ एकदमै भुइँ नै हो कि जस्तो लाग्छ, तर योभन्दा जहिले पनि के हुन्छ माथि, ठ्याक्कै उल्टा के। सिलिङ भन्ने कुरा चाहिँ इक्विलिब्रियमभन्दा तल, फ्लोर भन्ने कुरा चाहिँ माथि। ल, यहाँ तोकिदियो, यो प्राइस के गरिदियो फिक्स गरिदियो, यो प्राइस के गरिदियो त फिक्स गरिदियो, यो के हो त? मिनिमम, योभन्दा तल दिन पाइँदैन, योभन्दा तल दिन पाइँदैन भन्यो, योभन्दा तल दिन पाइँदैन। कहाँ ठोक्यो त डिमान्डको लाइनमा? यहाँ ठोक्यो। डिमान्डको लाइन कहाँ ठोक्यो त? यहाँ ठोक्यो। भनेपछि डिमान्डको लाइन चाहिँ यहाँ हुन्छ है त, क्युडी चाहिँ यहाँ हुन्छ। यो चाहिँ हाम्रो सप्लाईको लाइन भयो है त। बेनिफिसियल हुन्छ, बेनिफिसियल भइहाल्छ नि, इक्जाममा 15 मार्क्समा आएको क्वेसन हो। ल अब प्राइस कहाँ कहाँ भयो त हामीहरूको? फर इक्जाम्पल P1 मैले लिएँ है त, P1 लिएँ। त्यस्तै गरेर सप्लाईको पनि लियौँ हामीहरू। हामीहरूको चाहिँ यो चाहिँ मैले के को लिएँ भन्दाखेरि चाहिँ यो चाहिँ फर इक्जाम्पल मैले चाहिँ यो प्राइस सेट गर्दाखेरि चाहिँ सप्लाईको लाइन चाहिँ यहाँ यो लिएँ मैले। त्यस्तै गरेर चाहिँ हामीहरूको चाहिँ डिमान्डको पनि लियौँ है त। डिमान्ड अलिकति लाइन चाहिँ मैले अलिकति चेन्ज चाहिँ गरौँ, यस्तो चाहिँ बनाउनु पर्ला, किनभने चाहिँ काट्नु छाउनु पनि त पऱ्यो होइन। ल त्यस्तै गरेर सप्लाईको लाइन छ हामीहरूको, सप्लाईको लाइन छ, डिमान्डको लाइन कहाँ छ त? यो चाहिँ डिमान्डको लाइन चाहिँ यहाँ छ। ओके, यो पोइन्टमा काट्ने गरेर बनाउनुहोस्। अब क्वान्टिटी के भयो त भन्दाखेरि चाहिँ हामीहरूको चाहिँ घट्छ। क्वान्टिटी के भयो भन्दाखेरि चाहिँ घट्यो है त। क्वान्टिटी के भयो त? घट्यो भनेपछि यो पार्ट हामीहरूको लागि के हुन्छ त? डेड वेट लस हुन्छ। यो पार्ट के हुन्छ त? डेड वेट लस हुन्छ, डेड वेट लस हुन्छ है त। यो पार्ट चाहिँ डेड वेट लस हुन्छ। अब के के छ नाम पनि लेख्दै जान्छु है, ABCDEF। हेर्नुहोस् त प्राइस कहाँ सेट भएको छ त? यो प्राइस त हाम्रो यहाँ सेट भएको हो नि। हेर्नुहोस् त प्राइस यहाँ सेट भएको भने प्राइसभन्दा माथि जहिले पनि के हुन्छ हामीहरूको? प्रोड्युसर सरप्लस हुन्छ। त्योभन्दा तल जहिले पनि के हुन्छ? प्राइसभन्दा माथि जहिले पनि के हुन्छ? कन्ज्युमर सरप्लस हुन्छ। त्योभन्दा तल जहिले पनि के हुन्छ? प्रोड्युसर सरप्लस हुन्छ। भनेपछि यहाँ ए मात्रै के रह्यो त हामीहरूको? ए मात्रै कन्ज्युमर सरप्लस रह्यो र यो सबै योभन्दा तलको चाहिँ हामीहरूको चाहिँ योभन्दा तलको चाहिँ हामीहरूको के रह्यो भन्नुहुन्छ भन्दाखेरि चाहिँ योभन्दा तलको चाहिँ हामीहरूको चाहिँ प्रोड्युसर सरप्लस रहन्छ। यसलाई हेरौँ है त, एकचोटि ड्रइङ पनि ड्र गर्नु होला। यसलाई चाहिँ हामीले सरप्लस भन्न सक्छौँ। यति एक्स्ट्रा हामीले चाहिँ क्रिएट गऱ्यौँ, सप्लाई त यति, सप्लाई यति धेरै छ, डिमान्ड चाहिँ यति मात्रै आयो। सप्लाई यति धेरै क्रिएट गऱ्यौँ त हामीहरूले, सप्लाई क्रिएट गऱ्यौँ त्यो युजमा आयो त आएन भनेको सप्लायर कस्तो, सप्लाई को हो त? जसले गभर्मेन्टले चाहिँ मिनिमम स्यालेरी तोकिदियो भनेपछि त धेरैजना मान्छेले एप्लाई गर्ने, that supply बढेर गयो। तर कम्पनी के छ, एक्चुअली कम्पनी लिने कम्पनीहरू त यति मात्रै छ। भनेपछि राम्रो गर्ने चक्करमा चाहिँ यति धेरै वेस्टेज पनि भएको छ, डेड वेट लस पनि भएको छ। त्यही कुराहरू चाहिँ हेरौँ है त। जस्तै पार्टिकुलर, ओके पार्टिकुलर छ। अब हामीहरूको चाहिँ यसलाई भन्छौँ प्राइस, हामीहरू no price floor, price floor, त्यसपछि चेन्जको कुरा गरौँ, चेन्जको कुरा, प्राइस फ्लोर र चेन्जको कुरा गरौँ है त। अब सुरुमा म कुरा गर्छु कन्ज्युमर सरप्लसको कुरा गर्छु। कसको त? कन्ज्युमर सरप्लस सिएसको कुरा गर्छु, कन्ज्युमर सरप्लसको कुरा गर्छु। गर्नुभन्दा अगाडि के थियो हामीहरूको? यो त सबैको लागि सेम नै हुन्छ, एबिसी, योभन्दा अगाडिको लागि जे छ एबिसी हुन्छ। तर भइसकेपछि के हुन्छ त? कन्ज्युमर सरप्लस त एउटा माथि मात्रै मागिरहन्छ होइन त, यो लाइनभन्दा जहिले पनि हाम्रो प्राइसको लाइनभन्दा माथिको चाहिँ कन्ज्युमर सरप्लस, तलको चाहिँ जहिले पनि के हुन्छ त? प्रोड्युसर सरप्लस, डेड वेस्टलाई छोडेर। भनेपछि ए मात्रै रहेछ, भनेपछि ए रहेछ हामीहरूको, के रहेछ त? ए रहेछ। अब एबाट ए घटाइदिनुहोस्, माइनस के आउँछ? माइनस बी माइनस सी होइन। यो भनेको के हो त? Change in consumer surplus. त्यस्तै गरेर म दुईमा जान्छु, that is producer surplus, producer surplus पिएसको कुरा गर्छु। पिएस बराबर कति छ हामीहरूको? जहिले पनि के हुन्छ त? डिइएफ हो, डिइएफ। योभन्दा अगाडि पनि त्यही थियो, अहिले पनि त्यही छ, D plus E plus F। तर अब के भइसक्यो? अहिले त बढिसक्यो, B plus D plus F। के चेन्ज आयो त? बी माइनस ई आयो। यो भनेको चेन्ज इन प्रोड्युसर सरप्लस। त्यस्तै गरेर थर्डमा जान्छु वेलफेयर। वेलफेयरको कुरा गर्छु। डब्लु बराबर के हुन्छ त? Consumer surplus plus producer surplus, र यो बराबर हुन्छ A plus B plus C plus D plus E plus F हुन्छ। अहिले कति के छ त वेलफेयर हामीहरूको? डेड वेस्टलाई छोडेर के छ त? एबिडिएफ। के छ त? A plus B plus D plus F छ नि। अब घटाइदिनुहोस्, एबिडिएफ गरेर डिएफ घटाइदिनुहोस्, के आउँछ त? माइनस सी माइनस ई आउँछ। यो भनेको के हो त? Dead weight loss. Okay, यसरी चाहिँ हामीहरूले चाहिँ यो टेबल पनि बनाउन सक्छौँ। प्राइस सिलिङको पनि बनायौँ हामीहरूले। यसरी गर्दाखेरि चाहिँ धेरै कुराहरू एक्सप्लेन गरिराख्नै परेन, यो टेबल बनाइदिए पुग्छ। तपाईँले चाहिँ यो कुरा लेख्नुभयो भनेपछि त कति कुरा छुट्छ छुट्छ होइन, यसरी पढ्दाखेरि याद पनि गर्नु पर्दैन कि टेबल बनाउन आए त्यही कुरालाई लेखिदिए हुन्छ। यसरी गर्दाखेरि कतिपय बुकमा चाहिँ फेरि तपाईँको प्याराग्राफमा पनि दिएको छ, कतिपय बुकमा चाहिँ फर्मुला बनाएर पनि दिएको छ, तर सबैभन्दा बेस्ट भनेको चाहिँ यो गर्दाखेरि बेस्ट। तपाईँलाई चाहिँ याद पनि धेरै गर्नु पर्दैन, तपाईँलाई फर्मुला थाहा छ भनेपछि तपाईँले गर्न सक्नुहुन्छ, है त। अब म नेक्स्ट टपिकमा जान्छु, तर नेक्स्ट टपिक छ हामीहरूको, नेक्स्ट टपिक छ ल, नेक्स्ट छ हामीहरूको regulatory and promotional role of government. के के छ त? रेगुलेटरी एन्ड प्रमोसनल है त, promotional role of government, role of regulatory and promotional role of गभर्मेन्टमा यसमा चाहिँ हामीहरूको चाहिँ दुई खालको हामीले देख्न सक्ने चाहिँ दुई खालको चाहिँ कुरा छ जुन हेडिङमै आइसकेको छ, that is regulatory related role of government र अर्को छ promotional related role of government. हेर्नुहोस् त, एउटा चाहिँ हामीहरूको रेगुलेटरी रोल अफ गभर्मेन्ट र अर्को चाहिँ हामीहरूको promotional level role of government भनेर छ। अब यसमा पनि रेगुलेटरीमा पनि हामीहरूले दुईवटा कुरा चाहिँ हेर्नुपर्ने हुन्छ, दुईवटा कुरा हेर्नुपर्ने हुन्छ। एउटा इकोनोमिक कन्सिडरेसनको बारेमा हामी पढ्छौँ रेगुलेटरीमा, अर्को चाहिँ हामीहरूको पोलिटिकल कन्सिडरेसन है त, अर्को चाहिँ हामीहरूको पोलिटिकल कन्सिडरेसनको कुराहरू छ। त्यस्तै गरेर प्रमोसनल रोलमा चाहिँ हामीहरूको अब धेरै कुराहरू छ, जस्तै इकोनोमिक ओभरहेड क्यापिटलको कुरा छ, सोसल ओभरहेडको कुरा हामीले यसमा गर्छौँ। के गर्छौँ त? अब प्रमोसनलमा चाहिँ हामीहरूले economic overhead capital, त्यस्तै गरेर अर्को भनेको सोसल ओभरहेड क्यापिटल है त, अर्को छ सोसल ओभरहेड भनेर चाहिँ छ। यो यति कुरा चाहिँ पढ्छौँ है त। रेगुलेटरीमा दुईवटा कुरा र प्रमोसनमा पनि दुईवटा कुरा, इकोनोमिक ओभरहेड क्यापिटल र सोसल ओभरहेड क्यापिटलको कुरा गर्छौँ। ल स्टार्ट गरौँ त। पहिलो नम्बरमा गएँ म, त्यसो भएपछि वानमा गएँ, regulatory role of government, regulatory role of गभर्मेन्टमा कुरा गर्छु मैले। रेगुलेटरी रोल अफ गभर्मेन्टमा चाहिँ के छ त? The regulatory role involves direct and indirect measures to control the private sector. Regulatory जहिले पनि रेगुलेट गर्न खोजिराख्ने हो है। Regulatory role involves direct and indirect, direct अथवा indirect measures to control the private sector, The main objectives are to prevent socially undesirable on business activity toward the economic prosperity, employment and social justice है त। यो कुरालाई चाहिँ ह्याम्पर गर्ने कुराहरू चाहिँ the main objective is to prevent the socially undesirable activity. के के त, के केलाई चाहिँ ह्याम्पर गर्ने त? इकोनोमिक प्रस्पेरिटीको कुरालाई ह्याम्पर गर्ने कुरा आउला, त्यस्तै गरेर इम्प्लोइमेन्ट र सोसल जस्टिसको कुरालाई ह्याम्पर गर्ने कुराहरू चाहिँ हामीले हेर्छौँ। अब key regulatory measures include, key regulatory measures include, के के हुनसक्छ त? जस्तै एक नम्बरमा providing patent and subsidies, providing patents and subsidies to give direct benefit है त, give direct benefit to business firm. त्यस्तै गरेर सेकेन्ड छ implementing operating control, implementing operating control or levying special taxes है त, special taxes. This measure restrict the nature of goods produced and the production process used, and the production process used. Third छ applying direct regulation, Applying direct regulation on monopolies to ensure adequate output and restrict monopoly profit, monopoly profit है त, मोनोपोली प्रफिट। त्यस्तै गरेर इन्फोर्सिङ एन्टिट्रस्ट एक्ट, अर्को छ हामीहरूको enforcing antitrust act to maintain workable competition in the economy है त। ऱ्यासनली फर रेगुलेसन अर्को छ टपिक यसभित्रै, ऱ्यासनली फर रेगुलेसन है, फर रेगुलेसन भनेर छ। यसको लागि चाहिँ हामीले दुईवटा चिज कन्सिडर गर्नुपर्छ। एउटा इकोनोमिक कन्सिडरेसन, जुन अघि मैले पनि भनेको थिएँ, इकोनोमिक कन्सिडरेसन गर्नुपर्ने हुन्छ, अर्को पोलिटिकल कन्सिडरेसन है त। कन्सिडरेसन ल सुरुमा लेखौँ, एमा लेखौँ economic consideration, economic consideration, economic consideration। ल economic consideration preventing market failure है त, के त? Preventing market failure, preventing market failure. The government steps in when economy fail, when an economy fail to achieve maximum social welfare, maximum social welfare. This market failure take place in two form है त, टु फर्म छ। एउटा छ हामीहरूको यसभित्र स्ट्रक्चरल फेलियरको कुरा छ, स्ट्रक्चरल फेलियरको कुरा छ, that is causes by imperfect competition, cause by imperfect competition and lack of competitive environment. अर्को छ हामीहरूको इन्सेन्टिभ फेलियर छ है त, इन्सेन्टिभ फेलियर छ। यो causes by presence of externalities in the economy. यो आउँछ, पछि पनि आउँछ, यो पढ्नुपर्छ हामीहरूले। अझ जस्ट नाममा थपाइराख्नुहोस्, इकोनोमिकको कारणले गर्दाखेरि एउटा स्ट्रक्चर फेलियरको कारणले हुनसक्छ अथवा अर्को हुनसक्छ incentive failure cause by the presence of externalities in the economy. अर्को छ हामीहरूको, अर्को के भनेको थियौँ त, पोलिटिकल सँगसँगै अर्को छ हामीहरूको इकोनोमिक सँगसँगै पोलिटिकल कन्सिडरेसन कुरा पनि गरेको थियौँ है। पोलिटिकल कन्सिडरेसनको कुरा पनि, पोलिटिकल कन्सिडरेसनको कुरा पनि हेरौँ है त। लेख्नुहोस् पोलिटिकल कन्सिडरेसन। पोलिटिकल कन्सिडरेसनको कुरा गरौँ अब। पोलिटिकल कन्सिडरेसनमा चाहिँ हामीले के हेर्नु पर्यो भन्दाखेरि चाहिँ preservation of consumer sovereignty, consumer सोभरेनिटीको कुरा गर्छौँ। Regulation protect consumer choices while competitive market naturally promote efficiency and individual freedom. Market power monopolies, market power often limit output to artificially raise its price है त। Regulatory policies control this price and output to protect the customer, output to protect the consumer. Okay, एउटा यो थियो हामीहरूको इकोनोमिक कन्सिडरेसन र पोलिटिकल कन्सिडरेसन, जहाँ चाहिँ इकोनोमिक कन्सिडरेसनमा चाहिँ हामीले मार्केट फेलियर हुनुबाट बचाउने कुरा गर्थ्यौँ भनेपछि पोलिटिकल कन्सिडरेसनमा चाहिँ कन्ज्युमरको राइट्सको कुराहरू होइन, प्राइभेसीको कुराहरूलाई चाहिँ हामीले फोकसमा राखेको थियौँ। त्यस्तै गरेर अब म जान्छु दुईमा जान्छु, प्रमोसनल रोल अफ गभर्मेन्ट। अर्को छ प्रमोसनल रोलको कुरा गरौँ, प्रमोसनल रोल अफ गभर्मेन्टको कुरा गरौँ होइन। प्रमोसनल रोल अफ गभर्मेन्ट ल हेरौँ, यो प्रमोसनल रोल अफ गभर्मेन्ट हेरौँ। The promotional role focus on creating the economic and social overhead capital necessary for rapid economic growth and support private business भनेर छ। लेख्नुहोस् त, अनि म एक्सप्लेन गर्छु यो कुरालाई। The promotional role focus on creating, the promotional role focus on creating the economic and social overhead, the economic and social overhead. के के त हामीहरूको चाहिँ के के तत्त्व चाहिन्छ त प्रमोसनको लागि चाहिँ? इकोनोमिकली के हुनु पर्यो भन्दाखेरि के के कुरा चाहिन्छ र सोसल्ली के के कुरा चाहिन्छ त हामीहरूलाई गभर्मेन्टको साइडबाट हेर्नुपर्ने। Necessary for rapid economic growth and support private business, and support private business होइन त। अब यसमा एक नम्बरमा कुरा गर्छु Economic overhead capital, economic overhead capital that is infrastructure development है त। इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको कुरा गर्छु। यो भनेको के हो त? इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको कुरा हो। ल, के के हुनसक्छ त इन्फ्रास्ट्रक्चरमा? डेभलपमेन्ट अफ ट्रान्सपोर्टेसन, के के इकोनोमिकमा के हो त? इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट के गर्न सक्छौँ हामीहरूले? Development of transportation, ल, development of transportation, development of transportation and communication facility, and communication facilities. अर्को छ डेभलपमेन्ट अफ इरिगेसन सिस्टम। सबै डेभलपमेन्टको इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको कुराहरू लेखिदिनु होला। यो यस ठ्याक्कै यो लेख्नुपर्छ भने छैन। इरिगेसन सिस्टम। अरू के हुनसक्छ? अरू के हुनसक्छ भन्नुहोस् त इन्फ्रास्ट्रक्चरमा? Distribution of electricity and new energy sources. अर्को के हुनसक्छ? Development and adoption of new efficient technology जस्ता कुराहरू चाहिँ हाम्रो इकोनोमिक ओभरहेड अन्तर्गत पर्छ। यो दायित्व छ है त गभर्मेन्टको चाहिँ, यो चिज गर्नुपर्छ। त्यस्तै गरेर सोसल ओभरहेडको कुरा गर्छु अब म। सोसल ओभरहेड एउटा यो हामीहरूको इकोनोमीको social overhead, promoting productivity and growth. के छ त? Promoting productivity and social overhead है त। के के हुनसक्छ भन्नुहोस् त? प्रोडक्टिभिटी र ग्रोथको लागि के गर्न सकिएला त? एउटा छ हामीहरूको investment in education, investment in education, health, housing, technical training. त्यस्तै गरेर अर्को implementation of community development program. एकदम इजी छ यो पार्ट चाहिँ। Regulatory and promotion role of government भनेर सोध्यो भनेपछि चाहिँ रेगुलेटरी रोल अफ गभर्मेन्ट भनेर छ, अर्को प्रमोसन रोल भनेर छ। रेगुलेटरी रोलमा चाहिँ डाइरेक्ट और इन्डाइरेक्ट तरिकाले चाहिँ प्राइभेट सेक्टरलाई चाहिँ कन्ट्रोल गर्ने काम गर्छ र यसमा पनि बेसिकली चाहिँ डेभलपमेन्टकै कुराहरू छन् र यो दुईवटा कुराले एचिभ गर्न सकिन्छ। एउटा चाहिँ इकोनोमिक कन्सिडरेसन छ र पोलिटिकल कन्सिडरेसन छ। यसमा चाहिँ इकोनोमिक कन्सिडरेसनमा चाहिँ जहिले पनि मार्केट फेल हुनुबाट बचाउनुपर्छ गभर्मेन्टको रोल चाहिँ एज ए रोल, र पोलिटिकल कन्सिडरेसनमा चाहिँ कन्ज्युमरको चाहिँ राइट्सहरू होइन, सोभरेन्टीहरू चाहिँ प्रोटेक्ट गर्नुपर्छ भन्ने कुरा हो। त्यसै गरेर प्रमोसन रोलमा चाहिँ विभिन्न के अरे किसिमको दायित्व छ गभर्मेन्टको चाहिँ उसलाई माथि उठाउने, रेज गर्नको लागि चाहिँ प्राइभेट सेक्टरलाई रेज गर्नलाई इकोनोमिक र सपोर्टिङ रोलको रूपमा चाहिँ गभर्मेन्ट अगाडि आउनुपर्छ। इकोनोमिक ओभरहेड क्यापिटलमा चाहिँ हामीहरूको चाहिँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट चाहिँ गरिदिनुपर्छ, सो that private सेक्टरले चाहिँ के गरोस् भन्दाखेरि इजिली के गरोस् भन्दाखेरि चाहिँ ग्रोथ गर्न सकोस्। जस्तै तपाईँको रोड छ भनेपछि त्यहाँको रिसोर्सेसहरू ट्रान्सपोर्ट गर्न सजिलो भयो, इलेक्ट्रिसिटी छ भनेपछि त्यहाँ चाहिँ तपाईँको चाहिँ फ्याक्ट्रीहरू लैजान सजिलो भयो होइन। त्यसको लागि के चाहिन्छ त भन्दाखेरि चाहिँ चाहिएला हामीहरूलाई चाहिँ इरिगेसन सिस्टम चाहिएला एग्रिकल्चर डेभलपमेन्टको लागि, ट्रान्सपोर्टेसन, कम्युनिकेसन होइन, अब विभिन्न खालको चाहिँ इन्भेस्टमेन्टमा चाहिँ लगानी गरिदिने हो कि र टेक्नोलोजी नयाँ कसरी ल्याउन सकिन्छ भन्ने कुरामा फोकस गर्छौँ। र सोसल ओभरहेडमा चाहिँ ओभरअल सोसाइटीको चाहिँ सोसाइटीलाई इम्प्याक्ट गर्ने कुरा जस्तै education, health, housing, technology, technical training होइन, कम्युनिटी डेभलपमेन्ट जस्ता कुराहरूमा चाहिँ फोकस गर्छ है त। Regulatory role and promotion role of the government भनेको चाहिँ छ।